साथी भन्दाखेरि के सामाजिक सञ्जालमा हुने साथीहरू त्यत्तिकै सोसलाइज छन् त?
जसको चाहिँ फेसबुकमा, इन्स्टाग्राममा, टिकटकमा जसका धेरै फलोवर छन्, जसका चाहिँ धेरै तपाईँको चाहिँ लाइकहरू आउँछ, वास्तविक जीवनमा उसले चाहिँ बढी एक्लो महसुस गर्दो रहेछ।
साथी त हुन् नि, तर सामाजिक सञ्जालमा जोडिएका छन्, देखिन्छन्, तर कमेन्ट हेर्दाखेरि त्यस्तो देखिन्छ। सङ्ख्याले पनि त साथीको त्यो कुरा नदेखाउँदो रहेछ नि त महत्त्व, अथवा त्यो भावना नदेखिँदो रहेछ। यसलाई कसरी
उनीहरूका ती गुम्सिएका पीडाहरू, छटपटीहरू बाहिर यसरी पोखिन पाउँदा अलिकति त्यो खालको रूप लिएको पनि हो कि।
अलि सम्पन्न साथीलाई चाहिँ कसरी हेर्ने विपन्न साथीले, अथवा सम्पत्तिको भूमिका साथी बनाउँदा कति हुन्छ?
फाइनेन्सियल स्ट्याटसले अलिकति फरक चाहिँ पार्छ। यो मेरो भोगाई पनि हो र मेरो देखाइ पनि हो र अब्जर्भेसन पनि हो।
यो कुनै न कुनै रूपमा साथीमा भनौँ न, यसमा चाहिँ यो चेन्ज र अनि तपाईँको जुन अनुभव भनौँ न अभ्यास छ, सामाजिक सञ्जालबाट अलिक टाढा हुनुहुन्छ, त्यो चाहिँ के हो कारण, त्यसलाई पनि अगाडि बढाइदिउँ न।
सहरी क्षेत्रमा यो जुन मैले भने सामाजिक सञ्जालको बढ्दो प्रयोगले, आर्थिक क्षेत्रमा आइरहेको बदलावले र यो शैक्षिक क्षेत्रमा आइरहेको जुन सेग्रिगेसनले चाहिँ एउटा चाहिँ यो मित्रतालाई चाहिँ सीमित गरिरहेको छ।
सामाजिक सञ्जालको साथी र पुस्तक साथी बनाउँदाखेरि कतिको फरक अथवा त्यो अनुभव कसरी हेर्नुहुन्छ?
किताबसँग नाता गाँस्न सिक्नुहोस्। त्यो जतिको बलियो सम्बन्ध, त्यो जतिको नटुट्ने सम्बन्ध संसारमा अर्को कुनै पनि हुँदैन।
तर अलि व्यवस्थापन संकायतिरको भएर यो व्यवस्थापन कसरी गर्नुपर्छ भन्ने बढी उत्सुकता मलाई लागिरहेछ। अब भनौँ न, पुस्तक आफूलाई चिन्ने एउटा माध्यम भनेर म्यामको निष्कर्ष छ, सुजित सरले अब त्यो धैर्यता भन्नुभएको छ। अब यो मान्छे भनौँ न कसैले यो
त्यसले मसँग फ्रेन्ड बन्न चाह्यो, म त्यसलाई चाहिँ एक्सेप्ट गरिदिने गरेको छ, म फ्रेन्ड बनाउँछु। तर समस्या कहाँ हुन्छ भने त्यो साथी मसँग कति दिनसम्म टिक्छ भन्ने कुरा उसले पोस्ट गरेका कुरा, उसले कमेन्ट गरेका कुरा र उसले अपलोड गरेका फोटोमा डिटर्माइन गर्छ। म त्यस्तो भयो भने 5 दिन 7 दिन बसेर दिनमा हरेकपल्ट 5 दिन 7 दिनमा 7 देखि 10 जना 15 जना साथीहरूलाई डिलिट गरिराखेका हुन्छु, अनफ्रेन्ड गरिराखेका हुन्छु, हटाइदिइराखेका हुन्छु।
सुरु गरियो होइन, अब युएसमा अभ्यास हुँदाखेरि अहिले आएर हामीले यो बनाइराख्नु जरुरी छ कि छैन? त्यसको अभ्यास पहिला थियो कि थिएन होइन? अब साथी भन्दाखेरि हामी स्क्रिन र जीवन दुईटा कुरा गर्न विशेष गरी जोड दिइरहेछौँ भने सहानुभूति र समानुभूति होइन। स्क्रिनको साथीले तपाईँलाई समानुभूति दिन्छ कि सहानुभूति दिन्छ, यो तपाईँहरूले बुझ्न जरुरी छ। र जीवनमा जो तपाईँको प्रत्यक्ष जीवनमा जोडिएको साथी हुन्छ उसले के भूमिका निर्वाह गरिरहेको छ। र अहिले जति प्रविधि विकास भएको छ, सोसल मिडिया अथवा न्यू मिडियाहरू जे जे उद्विकास भएर अगाडि बढिरहेको छ, अहिले पहिलेका तुलनामा सम्बन्धहरू कस्तो भइरहेछ हैन? तुलनात्मक रूपमा हेर्ने हो भने अहिले सम्बन्ध विच्छेदको अभ्यास बढी छ कि आजभन्दा 2000 दशकको भनौँ न जब नयाँ मिडियाहरूको उद्विकास भयो त्योभन्दा पहिला कम थियो हैन? यी विभिन्न पाटाहरूलाई केलाएर आज हामी संवाद अगाडि बढाउनेछौँ। हामीसँग अब तीनजना वक्ता हुनुहुन्छ। यसमा हामीले एकजना समाजशास्त्रीका रूपमा हामीले सुजित मैनाली सरलाई निम्त्याएका छौँ। सामाजिक सम्बन्ध कस्तो हुन्छ हैन, साथीको भूमिका समाजमा अथवा एउटा परिवारमा, सामाजिक संस्थाहरूमा कस्तो भूमिका हुन्छ, त्यसलाई कोट्याउने प्रयास गर्नेछौँ। र त्यसै गरी नेपाली साहित्य अध्येता तथा अध्यापन गराउनुहुने म्याम निरुजय म्यामसँग साथी भन्दाखेरि के पुरुष मात्रै हुनसक्छ, विपरीत लिङ्गीप्रति भनौँ न महिला पुरुषको साथी हुनसक्छ कि सक्दैन, जीवन साथीलाई कसरी हेर्ने? र त्यसै गरी डाक्टर प्रमोद सर हुनुहुन्छ, व्यवस्थापन संकायबाट हामीले उहाँलाई छनौट गरेका छौँ भने अब यी सबै कुराहरूलाई मिलाएर कसरी जान सकिन्छ अथवा त्यो म्यानेजमेन्टको पर्सपेक्टिभबाट हेर्दाखेरि कस्तो हुनसक्छ होइन, उहाँ आफै अनुसन्धान पनि गरिराख्नुहुन्छ बेला बेलामा। त्यो विभिन्न पाटाहरूलाई केलाएर अगाडि बढाउनेछौँ। भूमिका अलि ठुलो भयो। अब म पहिलो प्रश्न सुजित सरबाट अगाडि बढाउन चाहन्छु। अब सोसल मिडियामा हुनु र सोसलाइज हुनु कति फरक छ होइन? अब साथी भन्दाखेरि के सामाजिक सञ्जालमा हुने साथीहरू त्यत्तिकै सोसलाइज छन् त होइन? त्यो प्रश्नबाट सुरुवात गरौँ न सर।
हस्, धन्यवाद। आज यो कार्यक्रमको आयोजक स्टुडेन्ट काउन्सिल सहित सञ्चालक मुकेश प्रसाद जोशीलाई धन्यवाद यसरी बोल्ने अवसर सिर्जना गराइदिनु भएकोमा। अब दुईटा प्रश्न, अघिको एकदम तपाईँको भूमिकाबाट अलिकति प्रश्न त्यसमा थप आफ्नो म लागेको धारणा व्यक्त गरेर तपाईँको प्रश्नमा आउँछु। जस्तै अघि तपाईँले त्यो समानुभूति र सहानुभूतिको कुरा गर्नुभयो, त्यसलाई चाहिँ अब त्यो चाहिँ अङ्ग्रेजी शब्द तपाईँको चाहिँ इम्प्याथी र सिम्प्याथीको ट्रान्सलेसन हो, होइन? इम्प्याथी के फरक छ त इम्प्याथी र सिम्प्याथीमा भन्दाखेरि सिम्प्याथीले चाहिँ अ सेन्स अफ पिटी त्यसले चाहिँ दर्शाउँछ, अर्कोप्रति दया भाव, बिचरा भन्ने भाव चाहिँ सिम्प्याथीले सिर्जना गर्छ भने इम्प्याथीमा चाहिँ त्यसको चाहिँ दुईवटा डाइमेन्सन हुन्छ। त्यसको चाहिँ के छ भने कग्निटिभ र एफेक्टिभ डाइमेन्सन भन्छ। कग्निटिभ भनेको अरूको दुःख बुझ्नु, त्यो चाहिँ अब कग्निटिभ इम्प्याथी भयो, र एफेक्टिभ भनेको त्यो दुःखलाई महसुस गर्नु चाहिँ तपाईँको एफेक्टिभ डाइमेन्सन अफ इम्प्याथी भयो। भनेपछि अब यो इम्प्याथेटिक बनाउने सन्दर्भमा अहिलेको मित्रता दिवसको नारा चाहिँ त्यसरी फ्रेम गरिएको हो कि भन्ने अघि मैले मुकेशको कुरा सुन्दाखेरि मैले त्यस्तो छनक पाएँ, मैले नारै पढ्न त पाएको छैन। र रह्यो कुरा अब यो सोसियोलोजिकल आस्पेक्टबाट मित्रतालाई कसरी हेर्न सकिन्छ भन्ने कुरा, अब त्यसको अब निरुजा म्याम हुनुहुन्छ, साहित्यको विद्यार्थी हुनुहुन्छ, धेरै भावनात्मक कुरा गर्न त मलाई आउँदैन। अब मित्रता भनेको चाहिँ के थियो भने पहिलेको जमानामा एक्लै सर्भाइभ गर्न सकिँदैन थियो, त्यति बेलाको सामाजिक आर्थिक परिस्थिति नै त्यस्तै थियो, सामूहिकताबाट मात्रै जीवन निर्वाह हुन सक्थ्यो। जस्तै तपाईँ हन्टिङ एन्ड ग्यादरिङ स्टेजको कुरा गर्नुहोस्, त्यहाँ एक्लै शिकार गर्न सकिँदैन, आफूभन्दा शक्तिशाली जनावरहरूलाई चाहिँ मार्नु पर्यो भनेपछि मिलेर काम गर्नु पर्यो नि। पछि कृषि अर्थतन्त्र आयो, कृषि अर्थतन्त्रमा आइसकेपछि नि मान्छेले एक्लै यसरी कृषि सम्बन्धी सम्पूर्ण कामहरू गर्न सक्दैन भनिसकेपछि अहिलेको के छ भन्दाखेरि आर्थिक संरचनाले चाहिँ सामूहिकतालाई त्यति बढावा दिने खालको आर्थिक संरचना परिस्थिति अहिले छैन। अहिले हामीलाई मासु चाहियो भने एक पाउ मासु किनेर ल्याउँछौँ, 1 किलो मासु किनेर ल्याउँछौँ। हिजोको मासु काट्न भुत ल्याउनु पर्यो, अर्कोले चाहिँ खुट्टा बनाउनु पर्यो, अर्कोले पानी तताउनु पर्यो, धेरै मान्छे चाहिन्थ्यो नि त। भनेपछि मित्रताको आवश्यकता त्यो सन्दर्भमा चाहिँ अझ टड्कारो थियो। अब अहिले चाहिँ के छ भने इन्डिभिजुअलिजम माग गरिरहेको छ अहिलेको परिस्थितिले। इन्डिभिजुअलिजम माग गरिरह्यो भने त्यत्रो हजारौँ वर्षसम्म एउटा मित्रता एउटा संयुक्त परिवेशमा बाँचेको भएको हुनाले हाम्रो माइन्ड त्यसरी कन्डिसन भएको रहेछ क्या। त्यो भएर अहिलेको यो सामाजिक सञ्जालमा मित्रता त छ, फ्रेन्ड लिस्ट पनि लामो छ, तर अनुसन्धानहरूले के देखाइरहेको छ भने जसको चाहिँ फेसबुकमा, इन्स्टाग्राममा, टिकटकमा जसका धेरै फलोवर छन्, जसका चाहिँ धेरै तपाईँको चाहिँ लाइकहरू आउँछ, वास्तविक जीवनमा उसले चाहिँ बढी एक्लो महसुस गर्दो रहेछ। भनेपछि पहिले जनसङ्ख्या कम हुँदाखेरि हामी ठुलो समुदायमा बस्थ्यौँ, अहिले जनसङ्ख्या त कति 7 अर्ब 8 अर्ब कति पुग्यो होला होइन। जति जनसङ्ख्या बढ्दैछ मान्छे उति एक्लो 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 हुँदै गइरहेको छ र यसले चाहिँ मानिसलाई साँच्चै अहिले चाहिँ थुप्रो समस्यामा पारिरहेको छ। जस्तै अहिले एन्जाइटी, डिप्रेसनहरू, सुसाइड रेटहरू हिजोभन्दा आज बढिरहेका छन् भनेपछि यो मित्रता गुमाउँदाको एउटा परिणाम पनि हो भन्न सकिन्छ। मैले अहिले यति नै बताएँ।
सरले भने जस्तै सामाजिक सञ्जालमा लाखौँ फलोवर्स छ, हजारौँ सम्बन्धहरू देखिन्छन्, तर मान्छे एक्लो महसुस गरिरहेछ। यसको म ज्वलन्त उदाहरण, अहिले नेपालमा समीक्षा अधिकारी र एलिना चौहान कतिले चिन्नु भएको छ? सायद प्रायले चिन्नु भएको छ। हिजो यसो म हेरिरहेको थिएँ, एलिना चौहानको 988 के भन्नाले 9,88,000 त्यति उसको फलोवर्स रहेछ। तर अहिले उसँग जोडिएका साथीहरूले नै उसको वैवाहिक सम्बन्धलाई लिएर, विवाह सम्बन्ध विच्छेदको विषयलाई लिएर जसरी आलोचना गरिरहेछन्, जसरी कमेन्ट गरिरहेछन्, के ती साँच्चीकै साथी हुन् त? होइन, प्रश्न गर्नुपर्ने बेला त्यहाँ छ भन्दाखेरि अब यो सामाजिक सञ्जालबाट जुन साथी बनेका हुन्छन्, म निरुजा म्यामलाई अब प्रश्न गर्न चाहन्छु, ती साथीहरू अलिक पुरुषमा कम भनौँ न त्यस्तो सामाजिक सञ्जालमा बढी आक्रमण हुने र अलि महिला भन्दाखेरि नेपाली समाजमा भनौँ न सामाजिक सञ्जालमा जोडिएकै साथीहरूमा पनि महिलाहरूलाई चाहिँ अलिक बढी किन आक्रमण गर्न खोज्छन् जस्तो लाग्छ म्याम? साथी त हुन् नि, तर सामाजिक सञ्जालमा जोडिएका छन्, देखिन्छन्, तर कमेन्ट हेर्दाखेरि त्यस्तो देखिन्छ। सङ्ख्याले पनि त साथीको त्यो कुरा नदेखाउँदो रहेछ नि त महत्त्व, अथवा त्यो भावना नदेखिँदो रहेछ। यसलाई कसरी हेर्नुहुन्छ?
धन्यवाद प्रश्नको लागि मुकेश भाइ। कार्यक्रममा यसरी उपस्थित गराइदिनु हुने स्टुडेन्ट काउन्सिललाई म विशेष धन्यवाद दिन चाहन्छु। उपस्थित सबैजनालाई नमस्कार गर्दै अघि सुजित सरले पनि जोडिसक्नुभयो, साथी भन्ने कुरा चाहिँ अब हामीलाई समाजमा सामाजिक प्राणी भएर बस्न थालेदेखि नै आवश्यक छ, थियो, छ, हुनेछ, सधैँ नै हुनेछ। साथी बिना, मानिस बिना हामी आफ्नो जीवनको कल्पना नै गर्नै सक्दै सक्दैनौँ। पुरुष र महिला स्वभावैले प्रकृतिले विपरीत लिङ्गका रूपमा हामीलाई निर्माण गरिदिएको छ। अब त्यो विपरीत लिङ्गका बीचमा पनि सम्बन्धहरू धेरै प्रकारका हुन्छन्। ती सम्बन्धहरूमध्ये साथीको सम्बन्ध विपरीत लिङ्गमा पनि त्यत्तिकै रहन्छ। अब हामी पारिवारिक जीवनसँग जोड्यो भने पनि पुरुष र महिलाका बीचमा असाध्यै धेरै सानिध्य रहन्छ नै सम्बन्धका पाटाहरू केलाउने हो भने। मुकेश भाइको प्रश्न अनुसार चाहिँ सामाजिक सञ्जालहरूको प्रसङ्ग अहिले उठ्यो। साथीको सम्बन्धमा यति धेरै फलोवरहरू, यति धेरै मानिसहरू चाहिँ सामाजिक सञ्जालमा साथीका रूपमा जोडिन्छन्। अनि महिला र पुरुषको सन्दर्भ आउँदाखेरि महिलाहरूप्रति चाहिँ बढी सहानुभूति जनाउने साथीहरू चाहिँ धेरै हुन्छन् भन्ने मुकेशको प्रश्न त्यही नै थियो जस्तो लाग्छ। नेपाली समाज कस्तो समाज हो त भन्दा पुरुष प्रधान समाज हामी अहिले पनि भनि नै रहेका छौँ। महिलाहरूले चाहिँ अहिले पनि हक अधिकारको लागि 33% लागि पनि आवाज उठाइरहनु पर्ने, लडाइँ गरिरहनु पर्ने र पारिवारिक, सामाजिक, धार्मिक, सांस्कृतिक जुनसुकै परिवेशबाट, जुनसुकै सन्दर्भबाट हामीले निहालिरह्यौँ भने पनि महिलाहरू चाहिँ समाजबाट कतै न कतै कुनै न कुनै रूपबाट पीडित नै छन्। अब त्यो खालको एउटा त्यो पीडामा बसेको वर्ग महिला वर्ग भएको कारणले गर्दा उनीहरूका ती गुम्सिएका पीडाहरू, छटपटीहरू बाहिर यसरी पोखिन पाउँदा अलिकति त्यो खालको रूप लिएको पनि हो कि मेरो अध्ययन चाहिँ त्यस्तो पनि छ, त्यो हुन पनि सक्छ। अनि अर्को भनेको चाहिँ महिलाहरू अलिकति बढी संवेदनशील पनि हुने, सानो कुरामा पनि त्यसको हावामा दौडिने त्यस्तो खालको बानी स्वभाव हुन पनि सक्छ। महिलाहरू अलिक कोमल, अलिकति भावुक हुने, अलिकति चाहिँ सानो कुराले पनि उसलाई संवेदनशील बनाइहाल्ने, त्यो हिसाबले पनि महिलाहरू त्यतातिर चाहिँ अलिक बढी लाग्छन् होला। अब सामाजिक सञ्जालकै कुरा गर्ने हो भने अथवा अहिले समाजको पछिल्लो एउटा चाहिँ परिवर्तित समाजको हामीले अध्ययन गर्ने हो भने पुरुष र महिलामा साथीत्व अथवा साथी बन्ने क्रममा त्यस्तो खालको विभिन्नता अथवा फरकपन, साथी बन्दा महिलाको महिला मात्र हुने, पुरुषको पुरुष मात्र हुने भन्ने खालको त्यो परिपाटी अहिले छैन। अहिले त म के देख्छु, अझ हाम्रो नयाँ नयाँ विद्यार्थी भाइ बहिनीहरू, नयाँ पुस्ताका सन्ततिहरूमा चाहिँ महिलाहरूको अझ बढी पुरुष साथीहरू भएको त्यो खालको वातावरण म देख्छु अहिले हैन। पुरुष र महिलाको सन्दर्भमा कुरा गर्दाखेरि चाहिँ साथीहरू दुवै थरी बराबरी नै त्यस सङ्ख्यामा छन्, महिला र पुरुषमा त्यस्तो खालको फरक पनि छैन होला। अब त्यो सामाजिक सञ्जालमा महिलाहरूको चाहिँ बढी त्यो सक्रियता अथवा बढी आवाज, बढी त्यो गुनासो, बढी त्यस्ता खालका चाहिँ असन्तुष्टिहरू पोखिनुको पछाडि चाहिँ मैले अघि भनेका कारणहरू, पीडित वर्ग, शोषित वर्ग, अलिकति समाजमा दबिएको वर्ग भएको कारणले आफूले खुलेर बोल्न पाएको ठाउँमा अलिकति चाहिँ स्पष्टसँग उनीहरू बाहिर निस्कन खोजेको हो कि भन्ने मेरो अध्ययन छ। अहिलेलाई यति, धन्यवाद।
अब हामी प्रमोद सरसँग प्रश्नका लागि जान्छौँ। प्रमोद सर, अब भनौँ न साथी चाहिँ समान खालका, समान उद्देश्य, समान लक्ष्य, समान गन्तव्य जो सँगसँगै हिँड्न खोज्छन्, अथवा सम्पत्ति इकोनोमिक्स होइन, अब साथी बनाउँदाखेरि आफ्नो हैसियत के छ, हैसियतले कस्तो निर्धारण गर्छ साथी होइन। अब तपाईँ म्यानेजमेन्ट सङ्कायतिर पनि भएका कारणले अब यो साथी बनाउँदाखेरि यो आर्थिक भूमिकाले चाहिँ कस्तो निर्वाह गर्छ? एउटा साथी बनाउँदाखेरि कतिपय अब सामाजिक सञ्जालमा देख्छौँ, कुनै साथी छ, साथीले अब सँगसँगैको साथी छ, कोही आइफोन बोकेर हिँडिरहेछ, कोही किप्याडमा छ, अथवा भनौँ न एन्ड्रोइड बोकेर हिँडिरहेछ होइन। अब त्यो साथी सँगसँगै हिँड्न सक्छन् कि सक्दैनन् होइन, अथवा हिँड्दाखेरि त्यो कमजोर भनौँ न आर्थिक रूपले जो अलि कम सम्पन्न छ त्यसले चाहिँ अलि सम्पन्न साथीलाई चाहिँ कसरी हेर्ने विपन्न साथीले, अथवा सम्पत्तिको भूमिका साथी बनाउँदा कति हुन्छ?
धन्यवाद। बडा गहन विषयवस्तु हो यो, साथी जीवनमा कि भित्तामा। भित्ता पनि फिजिकल भित्ता र अहिलेको डिजिटल भित्ता, दुईटा भित्तामा हामी चाहिँ डिभाइड गर्ने गर्छौँ। अहिलेको ज्वलन्त समस्या या चुनौती या त्यसको इम्प्लिमेन्टेसन हामी हेर्ने हो भने डिजिटल सेन्समा हामीले लिन खोजेको भन्ने बुझिन्छ भित्ता भन्नुको अर्थ। प्रश्न साथीको विषयमा कुरा गर्दा सामाजिक हिसाबले, पारिवारिक हिसाबले, लैङ्गिक हिसाबले सर म्याडमहरूले कुरा राख्नुभयो। मैले अलिकति फरक व्यवस्थापकीय र व्यावसायिक हिसाबले कुरा राख्नुपर्ने हुन्छ। साथीलाई विभिन्न शब्दले चिन्ने गरिन्छ। इङ्ग्लिसमा फ्रेन्ड्स भनिहाल्छ, दोस्त, यता स्पेनिस भाषामा अमिगो पनि भन्छ। हामी बिजनेसको भाषामा चाहिँ विशेष गरिकन पार्टनर्स भन्ने शब्द प्रयोग गर्छौँ। हुन त परिवारमा पनि सोसाइटीमा पनि पार्टनर्स भन्ने शब्द प्रयोग नगर्ने होइन। सामान्यतया साथीलाई पार्टनर्स भन्छन्, बिहे गरेको साथी आफ्नै पनि पार्टनर्स हो, लाइफ पार्टनर्स भन्ने शब्द प्रयोग गर्ने गरेका छ। यी विभिन्न कुराहरू छँदैछन्। अब म अलिकति इकोनोमिक या व्यवसाय या म्यानेजरियल हिसाबले जाँदा चाहिँ इन्टिग्रेसन, साथी अथवा पार्टनर्सको रूपमा हामी इकोनोमिक इन्टिग्रेसन नाम गरेको शब्दबाट सुरु गर्नुपर्ने हुन्छ। अहिले इन्टरनेसनल रूपमा या रिजनल रूपमा विभिन्न इन्टिग्रेसन्सहरू छन्। हामी एसियामा नेपाल आफै इन्भल्भ भएको हिसाबले हेर्दा पनि सार्क नाम गरेको एउटा संस्था छ। एउटै खालको इकोनोमिक स्ट्यान्डर्ड, एउटै खालको चाहिँ जियोग्राफी, एउटै खालको कल्चर र एउटै खालका अरू धेरै गतिविधिहरूलाई सेयर गर्ने देशहरू मिलेर एउटा चाहिँ बिजनेस गर्नको लागि या अरू अरू चाहिँ वर्ल्ड रिमेनिङ वर्ल्डसँग कम्पिट गर्नको लागि अथवा हामी पनि यहाँ छौँ है भनेर चाहिँ आफ्नो अस्तित्व देखाउनको लागि जुन खालको एउटा ग्रुपिजम बनेको थियो त्यसलाई पनि हामी एक प्रकारको फ्रेन्डसिपको रूपमा चाहिँ लिन सक्छौँ। अब अहिले अलिकति समस्या चाहिँ आएको छ। हामी जस्तो सार्कको कुरा गर्ने हो भने पाकिस्तान र इन्डियाको आफ्नो व्यक्तिगत आर्थिक र जातीय यी लगायतका कुराहरूले, टेररिजम यी लगायतका कुराहरूले अलिकति प्रब्लम चाहिँ देखिएको छ। तर पनि त्यसभन्दा माथि उठेर अरू देशहरूले आफआफ्नो तरिकाले काम गरिराखेकै अवस्था छ। र त्यसै गरी हामी युएनलाई पनि हामी चाहिँ के त फ्रेन्डसिपको रूपमा हेर्न सक्छौँ। यी धेरै त्यस्ता इन्टिग्रेसन्सहरू छन् जसले फ्रेन्डसिपकै रूपमा पनि विश्वलाई अगाडि बढाउन या इन्टिग्रेटिभ हिसाबले काम गर्ने, कल्चरलाई व्यवस्थित गर्ने, इकोनोमिक एक्टिभिटी, यी सबै कुराहरूमा हामी देखेकै छौँ। अब यहाँ मेन क्वेसन उठ्यो, साथी आर्थिक रूपमा साथीले कतिको अर्थले कतिको असर गर्छ भन्ने कुरा। भावनात्मक रूपमा हेर्ने हो भने खासै त्यस्तो केही फरक पर्दैन साथी भावनात्मक रूपमा, तर भावनाले मात्रै चुलो नजल्ने, भावनात्मक रूपमा मात्रै अगाडि बढ्न नसकिने र त्यसको एउटा कुनै लिमिट हुने हुनाले हामी पनि देख्छौँ। म 2048 सालदेखि लगातार काठमाडौँमा छु। मेरो आफ्नै पनि हेर्ने हो भने काठमाडौँमा इलाइट वर्गका विद्यार्थीहरू पनि पढ्थे, हामीसँग साथीहरू, यहीँ लोकल नेवार कम्युनिटीका साथीहरू पनि पढ्थे, सुदूरपश्चिम पूर्व सबैतिर थिए। तर साथी बन्ने कुरामा त्यति बेला के कुराले भूमिका खेल्यो त भन्दा एउटै खालको इकोनोमिक स्ट्यान्डर्ड, एउटै खालको पारिवारिक अवस्था, जात र धर्मको कुरा चाहिँ नगरिहालौँ, त्यति बेला पनि थिएन, विभिन्न जातका साथीहरू चाहिँ साथीहरू भए। तर अब त्यो कुरा लङ टर्मसम्म 48देखि अहिलेसम्म आउँदा यति वर्षमा 2 या 3 जना मात्रै त्यो साथीहरू अहिले सँगै छन्। हामी चाहिँ इन्ट्रेक्सन गर्छौँ, 7 दिन 10 दिनमा भेटघाट गर्छौँ, तर अरू साथीहरू सबै चाहिँ घटेर गए। तीमध्ये कति व्यक्तिले मभन्दा इकोनोमिकल्ली एकदम हाई स्ट्यान्डर्ड बनाए जसले गर्दा उनीहरूको साथीहरू त्यो स्ट्यान्डर्डमा पुगे भने कति साथीहरू अलिकति आर्थिक रूपमा कमजोर भए जसले गर्दा चाहिँ मसँग साथी दोस्ती गर्न उनीहरूलाई आवश्यक ठानेनन् र अहिले हामी एउटै इकोनोमिक स्ट्यान्डर्डका 2, 5 जना 6 जना 7 जना साथीहरू छौँ। अलिकति फरक चाहिँ पार्छ। र अब साथीको भूमिकाको मैले कुरा गर्ने हो भने म्यानेजरियल हिसाबले हामी एउटा सिनर्जी भन्ने शब्द प्रयोग गर्छौँ। सिनर्जी, यसलाई अलिकति इलाबोरेट गर्ने हो भने सुपर इनर्जी भन्छौँ, जसलाई पोजिटिभिस्ट भाषामा 2 मा 2 जोड्दा 4 हुन्छ भनेर भन्छौँ। कुनै जवाफ दिनु पर्दैन, 4 हो। तर 2 मा 2 जोड्दा 5 अथवा सोभन्दा बढी हुन्छ भन्ने भाषा प्रयोग गर्छौँ हामी। यो भनेको के हो भन्दा इन्टिग्रेसन अफ फ्रेन्ड्स या इन्टिग्रेसन अफ युनिट या इन्टिग्रेसन अफ चाहिँ कुनै चिजलाई हामी उस्तै भ्यालुलाई दुईटा चिज जोडेर हेर्ने हो भने म्याथमेटिकल्ली ठ्याक्कै डबल हुन्छ भन्ने कुरा गर्छौँ। तर यतातिर चाहिँ यो के भन्छ इकोनोमिक हिसाबमा या म्यानेजरियल हिसाबले हेर्दा चाहिँ 2 मा 2 जोड्दा 5। त्यो भने के भन्दा उस्तै लेभलका व्यक्तिले इन्डिभिजुअल्ली पर्फर्म गर्दा जति रिजल्ट आउँछ, सँगै बसेर पर्फर्म गर्ने हो भने त्योभन्दा चाहिँ बढी रिजल्ट आउँछ भन्ने सेन्समा हामीले the creation of super energy भन्ने शब्द प्रयोग गरेको। अहिले यो क्वेसनको आन्सरमा मैले यति मात्रै के भन्न सकेँ भने आर्थिक रूपमा खासै त्यस्तो भिन्नता त छैन, तर लङ टर्म फ्रेन्डसिप मेन्टेन गर्न आर्थिक कुराले, उसको आम्दानीले, फाइनेन्सियल स्ट्याटसले अलिकति फरक चाहिँ पार्छ। यो मेरो भोगाई पनि हो र मेरो देखाइ पनि हो र अब्जर्भेसन पनि हो। मैले यसमा यति नै भने अहिले। धन्यवाद।
Thank you sir. पहिलो चरणको हामीले एउटा क्वेसनको सत्र सकेका छौँ। म तपाईँहरूलाई एउटा कुरा के जानकारी गराउन चाहन्छु भने हाम्रो यो कार्यक्रम करिब 1.5 घन्टा चल्छ र हामी 1 घन्टा मात्रै हामी अगाडि यो छलफल गर्छौँ र त्यसपछिको आधा घन्टा हामी तपाईँहरूबाट तपाईँहरूका कुरा सुन्नका लागि पनि हामीले यो कार्यक्रम विशेष गरी आयोजना गरेका हौँ। हामीबाट त्यति अपेक्षा नराख्नुहोस्, तपाईँबाट हामी धेरै अपेक्षा राखिरहेका छौँ, किनभने तपाईँहरू अहिले जेन्जी पुस्ताले साथीलाई कसरी लिइरहेको छ, स्क्रिनमा कसरी देखिरहेछन्, अथवा भनौँ न तपाईँहरूले आफ्नो दैनिक जीवनमा साथीसँगको सम्बन्ध कस्तो छ भन्ने हामीलाई त्यो चाहना, त्यो हुटुटीले आज यो विशेष गरी कार्यक्रम आयोजना गरेका छौँ। हामीलाई सुन्नु त छँदैछ, तर हामी तपाईँहरूलाई सुन्नका लागि अझै बढी उत्साहित छौँ। अब म फेरि सुजित सरतर्फ यो क्वेसन अगाडि बढाउन चाहेँ। अब सरले इन्डिभिजुअलिस्टिक भइरहेछ मान्छे आफू व्यक्ति केन्द्रित हुन खोजिरहेछ, समूहमा त्यति सहकार्यमा भनौँ न अझै पहिलेको जस्तो समूहमा बसेर सहकार्य गरेर साथीको सम्बन्ध अगाडि बढिरहेको छैन, त्यो देखिँदैन भनेर जुन उहाँको अघिको निष्कर्ष थियो। अब म उहाँकै व्यक्तिगत कुरा गर्दाखेरि पनि सरले अहिले सामाजिक सञ्जाल चलाउन छोड्नु भएको छ होइन। केही समय अगाडि सर सक्रिय हुनुहुन्थ्यो, अहिले स्क्रिनमा सर त्यति भेटिनुहुन्न। अब यो सरलाई अब यो अनुभव भनौँ न, त्यो अनुभव पनि म सुन्न चाहन्छु र त्यो जुन अभ्यास छ तपाईँको सामाजिक सञ्जाल चलाउन जान्नुहुन्छ, सबै कुरा ठिक छ, तर जानेर पनि त्यहाँबाट टाढा हुनुहुन्छ। यो दुइटैलाई यो आएको चेन्ज भनौँ न साथीमा अहिले सामाजिक संरचना अथवा सामाजिक संस्थाहरूमा परिवारमा पनि चेन्ज आएको छ, विवाह संस्थामा पनि चेन्ज आएको छ भने यो कुनै न कुनै रूपमा साथीमा भनौँ न यसमा चाहिँ यो चेन्ज र अनि तपाईँको जुन अनुभव भनौँ न अभ्यास छ सामाजिक सञ्जालबाट अलिक टाढा हुनुहुन्छ, त्यो चाहिँ के हो कारण, त्यसलाई पनि अगाडि बढाइदिउँ न।
हस्, धन्यवाद। सोसल मिडिया म चलाउँथेँ होइन, अहिले पनि चलाउँछु। जस्तै अब युट्युबहरू त छ, जस्तै अहिले त्यो अरू हामीले मेन सोसल मिडिया भनेर चिन्ने होइन, यो फेसबुक लगायत यस्ता यस्ताबाट चाहिँ म चाहिँ अलग भएँ। त्यो अलग हुनु को चाहिँ मेरो आफ्नै सेल्फ रियलाइजेसन हो। अब त्यो चाहिँ अब यहाँ विद्यार्थी साथीहरूको भाइ बहिनीहरूको सन्दर्भमा नमिल्न पनि सक्छ, सबैको आफ्ना आफ्ना अनुभवहरू हुन्छन् नि। जस्तै मैले चाहिँ केही कुरा पढेँ अनि आफ्नो भोगाई पनि त्योसँग पढाइको निष्कर्षसँग चाहिँ रिलेट गर्न मैले पाएँ। जस्तै अब यही सन्दर्भमा आएको हुनाले मेरै थट कसरी इभल्भ भयो भन्ने सन्दर्भमा मैले अलिक अगाडि एउटा किताब पढेको थिएँ, एउटा ग्लो किड्स भन्ने थियो क्या, ग्लो किड्स। अब यहीँ कति त अब अहिले +2 मा पढ्ने विद्यार्थी पनि हुनुहुन्छ, बालबालिकाकै श्रेणीमा अहिले चाहिँ यो सरकारको सेन्ससले पनि त्यसैमा राख्छ अथवा किशोरमा राख्छ होइन, तपाईँको स्कुल लेभलसम्म त बालबालिकै भन्ने परिपाटी पनि हुन्छ होला। ग्लो किड्स भन्ने त्यो चाहिँ त्यो कसले लेखेको रहेछ भने एउटा निकोलस कार्दरस भन्ने एकजना चाहिँ अमेरिकाका साइकोलोजिस्ट थेरापिस्ट, तिनको स्पेसलाइजेसन चाहिँ के रहेछ भने सोसल मिडिया चलाएर जुन केटाकेटीहरूमा चाहिँ एडिक्सन आउँछ नि, त्यो एडिक्सनबाट केटाकेटीहरूलाई विद्यार्थीहरूलाई कसरी मुक्त गर्ने भन्ने उनको स्पेसलाइजेसन नै त्यो विषयमा रहेछ। भनेपछि एउटा व्यक्तिलाई त्यो विषयमा स्पेसलाइजेसन गराउनु पर्ने परिस्थिति सिर्जना भइसक्यो भनिसकेपछि त सोसल मिडियाले सबै उमेर समूहका मानिसलाई पोजिटिभली पनि असर गरिरहेको छ, नेगेटिभली पनि असर गरिरहेको छ। र त्यो खास गरी एकदमै ठुलो तारोमा चाहिँ केटाकेटीहरू छन्, बालबालिकाहरू छन्, किशोर किशोरीहरू छन्। तर यसको मतलब त्योभन्दा माथिको चाहिँ उमेर समूहलाई यसले असर गरेको छैन भन्ने चाहिँ होइन। जस्तै यसले कस्तो कस्तो खालको समस्या निम्त्याइरहेको छ भने अब अनेक छ, त्यसका हेल्थ रिलेटेडतिर म जान्न, एउटा अलिकति सोसल एउटा लङ रनमा हामीलाई आवश्यक पर्ने एउटा स्किल अथवा हाम्रो क्यापासिटी भनेको के हो भन्दाखेरि एउटा इन्ड्युरेन्स, हामीमा चाहिँ एउटा धीरता चाहिन्छ नि, धैर्य भन्ने कुरा, प्यासेन्स। त्यो भएन भने मानिसले जीवनमा केही पनि गर्न सक्दैन। र सोसल मिडियाले अहिले सबैभन्दा धेरै एट्याक गरेको, धेरै विक गरेको भनेको चाहिँ यही कुरालाई रहेछ, प्यासेन्सलाई। तपाईँको चाहिँ धैर्यता, धीरता चाहिँ अहिले चाहिँ हराउँदै गएको छ। किनभने हामीसँग चाहिँ के छैन भन्दाखेरि जस्तै एउटा केही पढ्ने हुटुटी छैन नि, 5 मिनटको भिडियो हेर्न पनि हामी सक्दैनौँ, एउटा थ्रेडको केही पढ्न पनि सक्दैनौँ। अहिले रिलमा आयो क्या होइन त, रिल भनेको कति कति सेकेन्डको हुन्छ होइन, रिलको सेकेन्ड चाहिँ एउटा रिल आधी हेर्न पाएको छैन, अर्कोमा गइगयो अर्कोमा गइगयो भनेपछि आज भोलि पर्सि निकर्सी गर्दै गर्दै यसले चाहिँ के गर्यो भने हाम्रो कन्डिसन गर्यो क्या, एउटैमा चाहिँ 1 मिनट पनि टिक्न नसक्ने। अब यसरी चाहिँ हतार हतार जिन्दगीको यात्रा त यसरी हतार हतार चल्दैन, जसरी यसरी भित्तोमा, आज भित्तो अघि प्रमोद सरले पनि भन्नुभयो होइन, भित्तोमा चाहिँ जसरी स्क्रोल गरेर एउटा एउटा फिङ्गर टिपबाट चाहिँ जसरी जीवन चल्छ त्यसरी चल्दैन। यसमा चाहिँ के गर्नुपर्छ भने पर्खिनुपर्छ क्या, परिपक्व हुन समय लाग्छ, सम्बन्धहरू परिपक्व हुन तपाईँको चाहिँ समय लाग्छ। जस्तै अब धान रोपे जस्तै हो नि, धान रोप्यो अब दसैँ दिनमा फलाएर चाहिँ चामल निकालेर खान्छु भन्नु हुँदैन नि, त्यसको चाहिँ एउटा प्राकृतिक बहाव हुन्छ र त्यो बहावमा त्यो परिपक्वता हासिल नगरिन्जेलसम्म हामीले धैर्यता राख्न सक्नुपर्छ। तर त्यही धैर्यतालाई चाहिँ अहिले सामाजिक सञ्जालले चाहिँ डिस्ट्रोय गरिरहेको छ, खाइरहेको छ भन्ने खालका फाइन्डिङ्सहरू संसारभरि आइरहेछन्। मैले हिजै मात्रै पढिरहेको थिएँ, जस्तै अस्ट्रेलियामा चाहिँ बालबालिका त्यो 16 वर्षभन्दा कम उमेरकाहरूलाई चाहिँ युट्युब पनि प्रतिबन्ध गर्यो भन्ने समाचार हिजो मैले पढिरहेको थिएँ। भनेपछि संसारभरि जस्तै चाइनामा त के गरेको त, चाइनामा सबभन्दा अगाडि यो इनिसिएटिभ लिने देश चाहिँ चाइना रहेछ क्या। चाइनाले चाहिँ के गरेको रहेछ भने तपाईँको हेल्थ हाजार्ड, स्वास्थ्यमा गम्भीर समस्या पार्ने एउटा चिजको सूचीहरूमा जस्तै ड्रगहरू राखे जस्तै सोसल मिडियाहरू पनि राखेर इन्टरनेट पनि राखेर त्यसलाई चाहिँ खास गरी केटाकेटीहरूको सन्दर्भमा रेगुलेट गर्नुपर्छ भन्ने पद्धति उसले विकास गरेको रहेछ। अब अहिले त्यसको प्रभावले अहिले बुढाबुढीहरूमा पनि समस्या आइरहेको छ, वृद्ध वृद्धहरूमा समस्या आइरहेको छ, जवान मानिस अधवैँसे मानिसहरूमा समस्या आइरहेको छ। अहिले कति धेरै तपाईँको health related, mental health related प्रब्लमको स्रोत चाहिँ सामाजिक सञ्जाल भइरहेछ क्या, सामाजिक सञ्जाल भइरहेछ नि। जस्तै एउटा केही रोग लागेको छ, मैले यो साइकोलोजिस्ट साइकियाट्रिस्टहरूसँग पनि कुरा गरेको थिएँ, तपाईँको कस्तो कस्तो केस आउँछ भनेर गर्दा एउटा मेरो आफ्नो निष्कर्ष, त्यसमा मैले अनुसन्धानै गरेर निष्कर्ष निकाल्न पाएको छैन, मेरो सर्फेसियल अब्जर्भेसनले चाहिँ के बतायो भने जस्तै केही स्वास्थ्य समस्या भयो, स्वास्थ्य समस्या भयो भने त अहिले हातमा मोबाइल छ नि त, अनि इन्टरनेटमा हेरिगयो, यता कोखा दुखो भनेर चाहिँ के भयो भनेर हेऱ्यो, हेरेपछि त्यसको केही न केही देखाइहाल्छ, अनि एउटा के देखाउँछ भने एन्ड अल्टिमेटली डेथ भन्दो रहेछ। अब ऊ त कमजोर भएको हुन्छ नि त, त्यति बेला दुखिरहेको हुन्छ भनेपछि उसको ध्यान कहाँ जान्छ, डेथमा। अनि अर्को हेर्छ अर्को हेर्छ भने एल्गोरिदमले अब उसले एक दुईवटा हेऱ्यो भने त्यही पठाएको पठाइ गर्छ। भनेपछि सानो समस्या के रहेछ भनेर यसो हेरिदिउँ न भन्नेबाट सुरु भएको उसको यात्रा चाहिँ अब त्यसैमा अल्झेर अनि तपाईँको एन्जाइटी, डिप्रेसन, गम्भीर तपाईँको मानसिक समस्यासम्म चाहिँ यसले चाहिँ पुर्याउँदो रहेछ। भनेपछि यस्तै यस्तै मैले पढ्दै पनि गएँ अनि मलाई आफै पनि धेरै यसले चाहिँ डिस्टर्ब गरेको महसुस भयो मेरो। जस्तै पढ्न समय नै हुँदैन भनौँ, तर 2-2.5 घन्टा चाहिँ फेसबुक चलाइरहेको हुँदो रहेछ, त्यो देखाउँछ नि त त्यहाँ कति घन्टा चलायो भनेर त्यहाँ हेर्न मिल्छ, त्यसमा त्यो कता कता सेटिङ मिलायो भने हेर्न मिल्दो रहेछ। भनेपछि पढ्न समय छैन भनौँ, अनि 2-2.5 घन्टा 3 घन्टा चाहिँ फेसबुक चलाइरहेको हुँदो रहेछ अथवा अर्को युट्युब चलाइरहेको हुँदो रहेछ। भनेपछि होइन मैले पो सामाजिक सञ्जाललाई चलाउने हो, अब त सामाजिक सञ्जालले त मलाई पो चलाउन थालेछ, यो त भएन भनेर अब मै चलाउँछु, अब यसलाई बन्द गरिदिन्छु भनेर मैले बन्द गरेँ, ताकि अलिकति मेरो पढाइमा चाहिँ अलिकति म फोकस गर्न सकौँ भनेर मेरो पर्सनल अभिप्राय चाहिँ यो हो। र साथी चाहिँ अहिले चाहिँ एकदमै चाहिन्छ। साथी चाहिँ जस्तै अहिले इकोनोमिक आर्थिक आवश्यकता र मनोवैज्ञानिक आवश्यकता दुईटा आवश्यकता हुन्छ मित्रताको। अघि प्रमोद सरले पनि भनिसक्नु भएको छ। पहिले चाहिँ के छ भने जस्तै साथीहरू भन्थे नि, पहिले मित लाउने चलन थियो क्या। मित लाउने चलन चाहिँ कस्तो थियो भने मित लाउनुको पनि त्यो आर्थिक आवश्यकता, सामाजिक आवश्यकता पनि थियो नि होइन। मित किन लाइन्थ्यो? अब अहिले त लाउँदैनन् मित, कि लाउँछन् कि थाहा छैन होइन। अहिलेको फेरि एज ग्याप भएको, जेनेरेसन ग्याप अब नयाँ सुरु भइसक्यो कि ट्रेन्ड। पहिले चाहिँ मित लाउने, अर्को गाउँको अर्को गाउँको अर्को गाउँकोसँग मित लाउने, एउटै गाउँकोसँग मित लाउने, अनि बेला बेलामा बसाइ सर्न जाने भनेपछि कहीँ जानु पर्यो, गइराख्नु पर्ने ठाउँमा बास बस्नुपर्ने भयो नि त। अनि मित लायो भनेपछि त्यति बेलाको त्यो होटल लजहरू थिएनन्। अब अहिले त होटल लजहरू आयो, के आयो के आयो, यातायातको सुविधा भयो, के भयो भनेपछि अहिले मित राख्ने चलन पनि हराउँदै गयो। अहिलेको चाहिँ के अहिले डरलाग्दो एउटा भइरहेको एउटा अर्बन एरियामा, खास गरी अहिले हामी सहरी क्षेत्रमा बाँचिरहेको छौँ, यहाँ आइरहेको मित्रताको क्षेत्रमा आइरहेको समस्या चाहिँ के हो भने हिजो गाउँघरमा पढ्दाखेरि चाहिँ सबै खालका मानिस एकै ठाउँमा पढ्थे क्या। त्यो गाउँको धनी मानिस पनि त्यही स्कुलमा पढ्छ, गरिब मानिस पनि त्यही स्कुलमा पढ्छ, सबै जातका मानिसहरू एउटै स्कुलमा पढ्थे। तर अहिले सहरमा कसरी स्ट्रक्चर हुँदै गइरहेको छ एजुकेसन भने धनी मानिसहरू एक खालको स्कुलमा पढ्ने, धनी मानिस पनि व्यापारी वर्गहरूको एक खालको स्कुलमा हुने, उच्च पदस्थ कर्मचारीका छोराछोरीहरू एक खालकोमा हुने, नेताहरूको एक खालकोमा हुने, यसरी चाहिँ के छ भने सेग्रिगेसन भइरहेछ। मित्रता भनेको चाहिँ के हो भने सोसाइटीको यो मिनिएचर सोसाइटी पनि हो। समग्र सोसाइटीलाई बुझ्नु छ भने आफ्नो साथी सर्कललाई बुझ्यो भने पुग्छ क्या। त्यही भएर तपाईँको चाहिँ राम्रो सङ्गतहरू गर्नुपर्छ, डाइभर्स सङ्गतहरू गर्नु, जति विस्तृत बनाउन सक्यो नि, डाइभर्स बनाउन सक्यो, फरक लिङ्गको, अघि म्यामले पनि भन्नुभयो, फरक लिङ्गको, फरक जातको, फरक धर्मको, फरक भेगको मानिसहरूसँग यसरी चाहिँ हामीले चाहिँ हाम्रो सम्बन्ध फैलायौँ भने यो नेटवर्किङ पनि हो। भोलि समाजमा बाँच्नुपर्छ, त्यो समाजमा बाँच्ने हाम्रो शिल्प कला स्किलहरू चाहिँ हामीले साथीसँगको अन्तर्क्रियाबाट हासिल गर्ने हो। तर अहिले खास गरी सहरी क्षेत्रमा यो जुन मैले भने सामाजिक सञ्जालको बढ्दो प्रयोगले, आर्थिक क्षेत्रमा आइरहेको बदलावले र यो शैक्षिक क्षेत्रमा आइरहेको जुन सेग्रिगेसनले चाहिँ एउटा चाहिँ यो मित्रतालाई चाहिँ सीमित गरिरहेको छ। यसलाई चाहिँ च्यालेन्ज सम्झेर हामीले चाहिँ यसलाई चाहिँ कसरी निराकरण गर्ने भन्नेतर्फ चाहिँ हामीले सोच पुर्याउनुपर्छ जस्तो मलाई लाग्छ। Thank you.
धन्यवाद सर। फेरि म निर्जा म्यामतर्फ अगाडि बढेँ। अब प्यासन्स, धैर्यताको कुरा आएको छ। फेसबुक मुहार पुस्तिका अलि अनुवाद गर्दाखेरि त्यस्तो पनि हुँदो रहेछ। अब यो पुस्तक एउटा यस्तो साथी हो, म विगत 2 वर्षदेखि अलिअलि त्यो आफू अनुभव पनि गरिरहेको छु। सामाजिक सञ्जालका साथीहरू अलि रिसाउँछन्, राम्रो फोटो आयो भने अलिअलि चर्चा गर्छन्, अलिअलि नराम्रो फोटो आयो भने अलि नराम्रो कमेन्ट गर्छन्। त्यसले अलि मनमा चसक्क बिजाउँछ होइन। कुनै न कुनै रूपमा आफू सामाजिक सञ्जालमा काम गर्दा, अब न्यू मिडियामा प्र्याक्टिस गर्दाखेरि पनि त्यो प्रतिक्रियाले चाहिँ केही न केही क्रिया गर्न बाध्य गराउँदो रहेछ होइन। त्यसका लागि अब पुस्तक एउटा त्यस्तो साथी हुनसक्छ। अब म यो टक विथ रिडर भन्ने प्रोग्राम चलाउँदाखेरि पनि अलि पाठकहरूको अनुभव सुन्दाखेरि पुस्तक एउटा यस्तो साथी हो जसले न कुनै प्रतिक्रिया दिन्छ न कुनै क्रिया गर्छ होइन। तपाईँ मन लागेको बेला खोल्न सक्नुहुन्छ, पढ्न सक्नुहुन्छ, जुन शब्द छन् ती शब्दहरू आफू अनुकूल हिसाबले अगाडि बढाउन सकिन्छ। जुन फेसबुक होइन, फेस अरूको फेस हेरेर हामीले प्रतिक्रिया दिनु परेन र हाम्रो फेस हेरेर अरूले प्रतिक्रिया दिने छुट त्यसमा हुँदैन भनेपछि अब म म्यामको अनुभव होइन, उहाँ नेपाली साहित्यको विद्यार्थी भएर अहिले अध्यापन पनि गराइराख्नु भएको छ भने यो पुस्तक पढ्दाखेरि भनौँ न, अब एउटा साथी एक्लोपनमा पनि जब मान्छे एक्लोपन होइन, कमल सरको कोटमा सम्झिन चाहन्छु। कमल सरले के भन्नुभएको थियो भने उहाँसँग मैले इन्टरभ्यू गरेको थिएँ, मलाई कसैले जेलमा राखिदियो भने म त्यो जति राम्रो वातावरण केही पनि अनुकूल लाग्दैन, किनभने उहाँलाई त्यो पुस्तक पढ्न त्यति आनन्द के होइन। मान्छे त्यो भिडभन्दा एक्लोपनमा त्यो पुस्तकसँगको त्यो सामिप्यता भनौँ न, त्यो सानिध्यताले त्यस्तो अनुकूल लाग्दो रहेछ भनेपछि साथी त फेसबुकमा मात्रै नचाहिँदो रहेछ नि त होइन। स्क्रिनमा भन्दा पुस्तकको साथी अझै अझै प्रभावकारी अथवा त्यो प्रतिक्रिया अथवा क्रिया गर्न बाध्य नगराउँदो रहेछ कि। तपाईँको अनुभवमा भनौँ न, पुस्तक अध्ययन गर्दाखेरि के कस्तो अनुभूति हुन्छ म्याम? यो सामाजिक सञ्जालको साथी र पुस्तक साथी बनाउँदाखेरि कतिको फरक अथवा त्यो अनुभव कसरी हेर्नुहुन्छ?
धन्यवाद मुकेश। साथीको विषयमा यहाँ धेरै प्रश्नहरू उठे। आर्थिक रूपले, सामाजिक रूपले, सांस्कृतिक रूपले हामी धेरै साथी बनाउँछौँ भन्ने कुरा गरिसक्यौँ। आर्थिक हैसियतको हिसाबमा पनि साथी चाहिँ यस्तो हुन्छ, प्रमोद सरले अघि भन्नुभयो, सुजित सरले पनि यो सामाजिक सञ्जालबाट अब आफू टाढिएको कुरा त्यसरी बताउनु भयो। गर्दै गर्दा मैले चाहिँ यहाँनिर प्रसङ्ग कहाँनिरबाट पनि जोडेँ भने मुकेशले अघि पहिला भूमिका पृष्ठभूमिमा चाहिँ अमेरिकाबाट यो साथी दिवसको यो जुन दिन सुरुवात भयो भन्दै हुनुहुन्थ्यो, त्योभन्दा अब म अलिकति हाम्रो पूर्वीय सभ्यता, पूर्वीय एउटा चाहिँ दर्शन, धर्मशास्त्र त्यतातिर पनि अलिकति अगाडि बढेँ, त्यस पछाडि म यो प्रश्नमा अगाडि बढ्छु। पौराणिक ग्रन्थहरू हामीले हेऱ्यौँ पढ्यौँ भने जस्तै महाभारत, रामायण हाम्रा चाहिँ आधिकारिक, हाम्रा चाहिँ सर्वमान्य ग्रन्थहरू हुन् नि, तिनीहरूमा पनि हामीले जस्तै कृष्ण भगवान र सुदामाको साथीत्वको सम्बन्धका कुराहरू बुझ्छौँ। साथीत्व भन्ने कुरा त हाम्रा सभ्यतामा त त्यति बेलादेखि रहेछ नि त। साथी त हामीले पछि खोजेको विषय होइन रहेछ मलाई लाग्छ। अनि हामीले महाभारतमा, रामायणमा हेऱ्यौँ भने पनि राम भगवान बाँदरहरूसँग, सुग्रीव बालीहरू होइन, बाँदर सेनासँग त्यसरी नजिकेर उनीहरूसँग सम्बन्ध गाँसेर लङ्कासम्म पुग्ने त्यो एउटा बाटो सहज बनाउनको लागि लाग्नुभयो भगवान। भनेपछि हाम्रो सभ्यतामा त साथी त झन् पुराणदेखि अथवा हाम्रो प्राचीन संसारदेखि रहेछ भन्ने मेरो ठम्याइ चाहिँ त्यसरी त्यहाँनिर जान्छ। अनि अब अहिले भर्खर मुकेशले भनेको सोधेको प्रश्नमा म फेरि फर्किएँ। पुस्तकको सन्दर्भमा हामी चर्चा गर्दा चाहिँ म विद्यार्थी भाइ बहिनीहरूलाई आजकल नयाँ पुस्तामा यो कुरा चाहिँ दिनदिनै भनिरहेको छु। झन् नयाँ आउने 11-12 को विद्यार्थीहरूलाई त मैले सधैँभरि अझ मुकेशको पनि उदाहरण दिँदै मुकेश दाईले चाहिँ यसरी पुस्तकालयमा धेरै समय बिताएको कारणले अस्ति कलेज डेमा पुरस्कार पाउनुभयो है भन्दै भाइ बहिनीहरूलाई क्लासमा हरेक दिन जसो किताब पढ्नको लागि एकदम उत्प्रेरणा जागोस् भनेर म बार बार भनिरहेको हुन्छु। अनि तपाईँहरू जानुहोस्, पुस्तकालय जानुहोस्, पढ्नुहोस् भनेर। किताब जस्तो नजिकको साथी त मेरो लागि चाहिँ अरू कोही हुँदै हुँदैन कि, त्यति नजिक हुन्छ। किताब पढिसकेपछि मैले समाजलाई पनि छर्लङ्गै देख्छु। समाजमा कस्ता कस्ता पात्रहरू भेटिन्छन्, कस्ता कस्ता व्यक्तिहरू भेटिन्छन्, उनीहरूको संवेदना कस्तो हुन्छ, उनीहरूको सोचाइ कस्तो हुन्छ, व्यवहार कस्तो हुन्छ, कुन मान्छेसँग हामीले कस्तो व्यवहार गर्ने, कुन मान्छेलाई नजिक राख्ने, कुन मान्छेलाई टाढा राख्ने, साथी भनेका कस्ता हुन् भन्ने कुरा हामीलाई चाहिँ कहीँ परिभाषामा अथवा कहीँ कसैले उपदेश दिएर सिक्नुपर्ने जरुरतै हुँदैन। साथीको बारेमा, समाजको एउटा चाहिँ सम्बन्धहरूका बारेमा, सामाजिक रीतिथितिहरूका बारेमा हामीले समाजबाट जे कुरा बुझ्नुपर्ने हो ती कुराहरू सबै हामी पुस्तकबाट बुझ्छौँ। एउटा अर्को भनेको पुस्तक पल्टाइसके पछाडि कति बेला समय बित्छ थाहा नै हुँदैन। अहिले हाम्रो समाजमा चाहिँ सामाजिक सञ्जालहरूले हामीलाई पुस्तकपट्टिको रस पुरै मेटाइदिइसकेका छन्। त्यो रसै छैन हामीमा। जति हाम्रो समयमा सामाजिक सञ्जालहरू थिएनन्। अब अहिले हुन त हाम्रो समय अहिले पनि चलिरहेको छ। जुन बेला हामी विद्यार्थी जीवन बिताइरहेका थियौँ त्यति बेला चाहिँ पुस्तकसँगकै नाता हाम्रो सबैभन्दा बलियो नाता हुन्थ्यो। जति बेला पनि हातमा पुस्तक लिएर पढिरहन मन लाग्ने, त्यसैमा लटपटिरहन मन लाग्ने, अनि मनमा नकारात्मक विचार भावनाहरू कहिले पनि आउँदै नआउने। अघि सुजित सरले भन्नुभयो नि, सामाजिक सञ्जालबाट कति धेरै नकारात्मक प्रभावहरू हाम्रो जीवनमा परिरहेका छन् भन्ने कुरा पुस्तकले चाहिँ त्यस्ता नकारात्मक कुराहरू हामीलाई कहीँ पनि दिँदै दिँदैन। अघि मुकेश भाइले पनि भन्नुभयो, पुस्तक पढिसके पछाडि नकारात्मक टिका टिप्पणी गर्ने साथीहरूको त्यो लर्को भेटिँदैन होइन। त्यो साँच्चै हो नि त, वास्तविकता त्यो हो नि त। पुस्तकबाट हामीले प्राप्त गर्छौँ तर त्यसमा नकारात्मक भूमिका निर्वाह गर्ने सकारात्मक मात्रै कुराहरू प्राप्त गर्छौँ र हामीले समाजलाई विश्लेषण गर्न, समाजका मानिसहरूको यथार्थ पत्ता लगाउन, वास्तविकता पत्ता लगाउन अनि समय मलाई चाहिँ विशेष गरी अझ साहित्यको पनि उपन्यास पढ्न थाले पछाडि चाहिँ त्यो उपन्यासको अन्तिम पृष्ठ नपुगुन्जेलसम्म छोड्नै मन नलाग्ने त्यस्तो हुन्छ। उपन्यासमा चाहिँ त्यति धेरै रस लाग्छ अझै हैन। कथाहरू अब छोटो छोटो छोटा हुन्छन्, एकछिन बसाइमा सिद्धिहाल्छन्। नाटकहरूमा अलि संवादहरू अलि लामा, अलि अप्ठ्यारा लाग्छन् मलाई। निबन्धहरू पनि कुनै त असाध्यै रसिला हुन्छन्, पढ्न मन लाग्छ। तर पनि सबैभन्दा बढी चाहिँ उपन्यासमा त्यस्तो डुब्छु म। उपन्यासमा डुब्न थालिसके पछाडि मलाई चाहिँ त्यो छोड्नै मन लाग्दैन। अनि म यो साहित्यको विद्यार्थी भएको कारण, साहित्यप्रति मेरो रुचि लागेको कारण म एउटा त्यो अनुभव पनि यहाँनिर अलिकति बाँड्न खोजेको मैले आफ्नो। म चाहिँ पहिला अङ्ग्रेजी साहित्य पढ्ने विद्यार्थी सुरुमा, म अहिले यहाँ बस्नुभएको 11 कक्षामा भाइ बहिनीहरू, 11 कक्षाको भाइ बहिनीहरू बस्नु भएको छ, त्यस्तो समयमा चाहिँ अङ्ग्रेजी साहित्य पढ्छु भनेर गएको गणित, अनि त्यसपछि अर्थशास्त्र, अनि अङ्ग्रेजी साहित्य पढ्छु भनेर कलेज गएको म। अनि अङ्ग्रेजी साहित्यमा मलाई त्यति रुचि लागेन, किन भन्दा मेरो त्यो आफ्नो मातृभाषा थिएन। मातृभाषा नभइसकेपछि कता कता देवकोटाले के नेपाल सानो छ भन्ने निबन्धमा यो विमातृभाषा बोल्दाखेरि चाहिँ कता कता खिरखिराउँछ, त्यो कोक्काएको जस्तो, नमिठो भएको जस्तो अनुभूति हुन्छ भन्नुभएको छ। मलाई पनि त्यस्तै त्यस्तै के भएर हो सायद। अनि अङ्ग्रेजी साहित्य पढ्दा पढ्दै एक दिन नेपाली साहित्य पढ्ने साथीहरूको जमातसँगै खाली पिरियड थियो, त्यहाँ गएर बसेको। यस्तो मजाले एकजना गुरुआमाले पढाउँदै हुनुहुन्थ्यो कक्षामा, त्यो नेपाली साहित्यप्रति चाहिँ यस्तो रस बसाइदिनु भयो। त्यस पछाडि मलाई फर्केर त्यो अङ्ग्रेजीको कक्षामा जान मन लाग्यो, म नेपाली पढेँ। अब मेरो कर्मक्षेत्र पनि यसैमा भयो, म यसैमा निरन्तर अगाडि बढिरहेँ। मलाई पुस्तकले चाहिँ, त्यो साहित्यले चाहिँ त्यस्तो रस पैदा गराइदिएको छ कि त्यसकारण के भन्छु म भने अहिले हाम्रो नयाँ पुस्ताका विद्यार्थी भाइ बहिनीहरूलाई र हामीहरू आफ्नै समकक्षीहरूलाई पनि हामी पुस्तकसँग नाता गाँस्न जान्यौँ भने, साहित्यसँग नाता गाँस्न जान्यौँ भने, साहित्य भनेको चाहिँ त्यो हामीलाई लागेका अनेक किसिमका मनोरोगहरू पनि निको पारिदिने त्यस्तो विषय हो नि त। पुस्तकले चाहिँ हामीलाई त्यो त्यो एउटा थेरापीको काम गर्छ कि हामी पैसा तिरेर कति खर्च गरेर मनोरोगको उपचार गर्न अथवा हाम्रो अरू विभिन्न रोगका उपचार गर्न डाक्टर कहाँ धाउँछौँ, तर हामी 200-400 को किताब किनेर ल्याएर अथवा 200-400 का यस्ता साहित्यिक पुस्तकहरू ल्याएर पत्र पत्रिकाहरू ल्याएर घरमा पढिदिँदैनौँ। त्यो कुरा हामीलाई थाहा छैन, थाहा नभएर हो। हामी चाहिँ त्यो साहित्यप्रति रस पैदा गराएर त्यतापट्टि लाग्यौँ भने मलाई के लाग्छ भन्दा अर्को कोही साथी नै चाहिँदैन, त्यो एक्लो संसारमै हामी सबै कुरा प्राप्त गरिसक्छौँ। त्यसकारण त्यो मुकेश भाइले अहिले सोध्नुभएको प्रश्न अनुसार चाहिँ साथी बनाउनको लागि चाहिन्छ। हामी सामाजिक प्राणी हौँ, अरू हरेक ठाउँमा हामीलाई हाम्रा सम्बन्धहरू जोड्नुपर्छ, नजोडिकन जीवन अगाडि बढ्दैन। तर अहिले जुन विकृति विसङ्गति यो सामाजिक सञ्जालबाट अथवा साथी बनाउने नाउँमा कता ग्याङ फाइट भएको हुन्छ, कता के भएको हुन्छ, हामी सुनिरहेका हुन्छौँ नि। यो नयाँ पुस्तामा त झन् यस्तो डरलाग्दो रोग देखिएको छ। यहीँ विद्यार्थी भर्ना हुने क्रममा त्यहाँ काउन्सिलिङमा बस्दा बस्दै के थाहा हुन्छ भन्दा एउटा साथी एक ठाउँमा पढ्यो भने त्यही ठाउँमा सबैजना जानुपर्ने, गार्जेन यहाँ पढाउन खोजिरहनु भएको छ, यहाँ आएर भर्ना गरिदिइसक्नुभयो, उहाँलाई यही कलेज मन परेको छ, तर विद्यार्थीहरू चाहिँ के गरिदिने त, एउटा साथी जहाँ गयो त्यहीँ गइदिने। साथी भनेको चाहिँ आजकल त्यस्तो बनिसकेको छ कि त्यो भनेको चाहिँ हाम्रा विद्यार्थी भाइ बहिनीहरूले समाजलाई राम्रोसँग नबुझेको कारणले हो। समाजलाई राम्रोसँग बुझ्नको लागि किताब जतिको साथी, किताब जतिको नजिकको एउटा चाहिँ अभिभावक, किताब जतिको मार्गनिर्देशक अरू कोही पनि हुँदैन। र त्यसबाट हामीले त्यो एउटा एक्लोपन हुन्छ नि जीवनमा आउने, त्यो एक्लोपनको अनुभूति सायद कहिले पनि गर्नु पर्दैन। त्यसकारण म सबैजनालाई के अनुरोध गर्छु भन्दा किताबसँग नाता गाँस्न सिक्नुहोस्। त्यो जतिको बलियो सम्बन्ध, त्यो जतिको नटुट्ने सम्बन्ध संसारमा अर्को कुनै पनि हुँदैन। यही भन्न चाहन्छु अहिलेलाई। धन्यवाद।
धन्यवाद म्याम। र अब फेरि प्रमोद सरतर्फ प्रश्न गर्न चाहेँ। अब सर अलि व्यवस्थापन संकायतिरको भएर यो व्यवस्थापन कसरी गर्नुपर्छ भन्ने बढी उत्सुकता मलाई लागिरहेछ। अब भनौँ न, पुस्तक आफूलाई चिन्ने एउटा माध्यम भनेर म्यामको निष्कर्ष छ, सुजित सरले अब त्यो धैर्यता भन्नुभएको छ। अब यो मान्छे भनौँ न, कसैले यो सोसल इमेजिनेसन थ्योरी भन्ने छ एउटा, हामी जे हौँ त्यो अरूले बताइदिनुपर्छ अथवा भनौँ न अरूले कल्पना गरिरहेको हुन्छ, हामी होइन भन्ने, हामी जे हौँ त्यो अरूले भनिरहेको हुन्छ भन्ने खालको त्यसको आशय छ। भनेपछि अब पुस्तकले आफूलाई चिन्न मद्दत गराउँछ कि अरूले चिनेका आधारमा हामीले व्यवहार गर्न जरुरी छ? यसलाई कसरी मिलाउने सर? यो पुस्तकले आफूलाई चिन्न मद्दत गर्छ कि अरूले त यस्तो होस्, फलानु होस्, त यस्तो गर्छस् अथवा भनौँ न तेरो भूमिका यो हो भनेर यो व्यवस्थापकीय ढङ्गले अब अनुसन्धानकर्ता पनि हुनुहुन्छ। अनि हिजो सरसँग कुरा गर्दाखेरि अनि म आख्यान पढ्दैन, उपन्यास पढेपछि म चाहिँ अलिक टाढा भएको छु, पात्रहरूदेखि म त्यति खासै रुचि छैन भन्ने खालको पनि अलिअलि आशय त्यो झल्किरहेको थियो। यसलाई चाहिँ हजुरले कसरी हेर्नु सर?
धन्यवाद। यो कुरालाई म दुई तरिकाले बुझौँ। एउटा मेरो व्यक्तिगत अनुभव, व्यक्तिगत चाहना, व्यक्तिगत इच्छा, व्यक्तिगत आकाङ्क्षा, र अर्को मेरो प्रोफेसन, व्यवस्थापन, व्यापार, व्यावसायिक सम्बन्ध, यी लगायतका कुराहरू। अब साथी भन्ने शब्द अघिदेखि हामी प्रयोग गर्दै जाँदा साथी बन्ने, साथी घट्ने, साथी बढ्ने या नरहने या जोडिने, यो सबै कुरामा कुनै पनि व्यक्तिको तीनवटा गतिविधिले रोल प्ले गर्छ। एउटा एक्सन भन्ने शब्द प्रयोग गर्छौँ। कुनै व्यक्ति कसरी बोल्छ, कसरी बिहेभ गर्छ, कसरी खान्छ या कसरी हिँड्छ, यो लगायतका कुराहरू पर्छन्। अर्को हामीले भन्छौँ रियाक्सन, अरूले बोलेका, अरूले गरेका र अर्को व्यवहारलाई उसले कसरी बुझ्छ। र तेस्रो र महत्त्वपूर्ण कुरा छ इन्टरेक्सन, एक आपसमा ऊ कसरी घुलमिल गर्न सक्छ। अब यो घुलमिल गराएको कुरामा कहाँ समस्या पर्दो रहेछ भने एउटा प्रोफेसनले फरक पार्दो रहेछ, अर्को कुरा अध्ययनको विषयले फरक पार्दो रहेछ, अर्को कुरा चाहिँ स्कुलिङले फरक पार्दो रहेछ, र अर्को कुरा अघि हामीले भन्यौँ सम्पत्तिको लेभलले हुन त पार्नुपर्ने कतै होइन साथीमा, किनभने कृष्ण र सुदामाको कहानी पनि हामीले सुनेकै हो।
र अरू विभिन्न प्रकारका राजनीतिक सामाजिक खालका कहानी पनि हामीले सुनेका छौँ। फरक पार्नु नपर्ने, तर ती शब्दले ती व्यवहारले पनि इन्टरेक्सनमा अलिकति प्रब्लम बनाउँदो रहेछ। त्यसकारणले अब म एकदम टक्क टाइममा ठाउँमा आएँ। बुक्स, किताबको पढाइ र अरू सामाजिक सञ्जाल भन्ने जुन कुरा आएको छ, मैले अघि पनि दुईटा शब्द प्रयोग गरेका थिएँ। भित्तो वाल भन्ने शब्दमा एउटा हामी डिजिटल वालको मात्रै कुरा गर्छौँ, फिजिकल वालको पनि कुरा हामीले बिर्सिनु हुँदैन भन्ने कुरा जसरी गरेँ, त्यसै गरी अहिले मैले भन्न खोजेको चाहिँ के हो भने व्यवस्थापनको कुरा गर्दैछु है म। अब पटक्कै सामाजिक सञ्जाल या डिजिटल पर्खाललाई प्रयोग गर्नै हुँदैन भन्ने कुरामा म छैन, पटक्कै छैन। अब मेरो विषयवस्तु पनि त्यस्तै भएर हो कि मैले पढ्नुपर्ने, मैले विद्यार्थीलाई बताउनु पर्ने, मैले चाहिँ समाजलाई बताउनु पर्ने चिजवस्तुहरू खालि लेखिएका किताबमा मात्रै छैनन्, धेरै कुराहरू चाहिँ के छन् डिजिटल रूपमा पनि छन्, अनलाइनमा छन्, आजकलका एआईमा छन्, यी दुनियाँ ठाउँमा छन्। त्यसकारणले फिजिकल बुक मात्रै भनेको कुरामा त्यहाँ स्पेसिफिकेसन नभएको अवस्था छ भने अलग कुरा हो, तर फिजिकल बुक नै भन्ने कुरा हो भने चाहिँ म अलिकति त्यसमा चाहिँ रिजर्भेसन मेरो छ। जस्तो फिजिकल बुक पढ्दा जति नलेज गेन गर्न सकिन्छ, जति टाइम हामी दिन पर्ने हुन्छ या जुन तरिकाले बस्न सक्छौँ, लगभग त्यही खालको बुद्धि, त्यही खालको नलेज, त्यही खालको टाइमिङ र त्यही खालको अवस्था चाहिँ डिजिटल्ली हेर्न पनि सकिन्छ, नहेर्ने होइन। तर यसमा मुख्य कुरा हामीले मास्टर र सर्भेन्ट यो दुईटा कुरालाई चाहिँ बिर्सिन हुँदैन। फेरि हामीले के अरे डिजिटल चिजलाई प्रयोग गर्दा हामी त्यसलाई मास्टर बनाइराखेका छौँ कि त्यसलाई हामी सर्भेन्ट बनाइराखेका छौँ भन्ने कुरा हो। मास्टर बनायौँ भने त्यो हामीमा हाबी हुन्छ र अघि सुजित सरले भन्नुभयो जस्तो विभिन्न प्रकारका एन्जाइटीको प्रब्लम होला, विभिन्न प्रकारको डिप्रेसनको समस्या होला, एक्लै बस्न मनपर्ने खालको प्रब्लम होलान्, परिवार चाहिँ छुट्टिएर जाला र अहिले जुन डिभोर्सका रेटहरू विभिन्न बढ्दैछन्, यी खालको अवस्था आउन सक्ला यदि त्यसलाई मास्टर बनाइयो भने। होइन, त्यसलाई सर्भेन्ट बनाइयो भने चाहिँ त्यहाँ कुनै प्रकारको प्रब्लम आउँदैन। हुन त 11-12 कक्षा र ब्याचलर्स लेभलका विद्यार्थी भाइ बहिनीहरू यहाँ हुनुहुन्छ, हाम्रा शिक्षक साथीहरू पनि हुनुहुन्छ। म त अलिकति फरक ढङ्गले कसरी पनि व्याख्या गर्छु भने हामीले एज अ शिक्षक हामीले क्लासमा पढाउने भन्दा बढी सूचना, बढी इन्फर्मेसन, बढी नलेज, बढी डेटा अहिले सामाजिक सञ्जालमा या गुगलमा या अहिले भइरहेका एआईहरूमा हामी प्राप्त गर्न सक्छौँ। तर अब समस्या कहाँ छ भने त्यसलाई कसरी खोज्ने। तीनवटा शब्द प्रयोग गर्छौँ हामी म्यानेजमेन्टमा, एउटा म्याक्सिमम भनेर, एउटा मिनिमम भनेर, अर्को अप्टिमम भनेर। हो, यसलाई अप्टिमम रूपमा कसरी प्रयोग गर्ने, मेरो खोजी के हो, म कति बराबर त्यसमा लिमिटेड रहने भन्ने कुरा म्यानेज गर्न सकिएन भने चाहिँ अहिले हामीले भनिरहेको यो सामाजिक सञ्जालले खतमै पार्छ, ध्वस्तै बनाउला या वा डिजिटलले ध्वस्तै बनाउला। तर हामी यदि लिमिटमा रह्यौँ भने, अप्टिमाइज गर्न सक्ने अवस्था रह्यौँ भने कुनै प्रकारको समस्या पर्दैन, चाहे त्यो फिजिकल किताब पढ्नुहोस् चाहे डिजिटल किताब पढ्नुहोस्, अहिले उपलब्ध त्यो छ। अब यो व्यक्तिगत कुरा गरिसकेपछि पर्सनल, अब म अलिकति व्यवसायमा पनि गएँ, व्यावसायिक मान्छे भएको नाताले पनि र मेरो पढाइ विषय त्यही भएको नाताले पनि अहिले फ्रेन्डसिप हामी धेरै ठाउँमा देख्छौँ। पोलिटिकल फ्रेन्डसिपको कुरा गर्छौँ, इकोनोमिक फ्रेन्डसिपको कुरा गर्छौँ, बिजनेससँग रिलेटेड फ्रेन्डसिपको कुरा गर्छौँ। अहिले विश्वमा यो बडा के भन्छ आर्थिक रूपको र छोटो अवधिको लाभको लागि फ्रेन्डसिप लिने खालको अवस्था बनिराखेको छ। छोटो अवधिको लागि फ्रेन्डसिप है। म अलि 2016तिर फर्केर हेरेँ, सन् 2016 कि 20 होला, सरी 20 हुनुपर्छ। डोनाल्ड ट्रम्पले पहिला राष्ट्रपतिको चुनाव जितेको 20 हो, 20 हो जस्तो लाग्छ मलाई, 20 हो, 20 होइन 16देखि 20, 20देखि 24, 16 रहेछ, सरी 16। 16मा उनले आफ्नो व्यक्तिगत फाइदाको लागि रसिया नाम गरेको देश र त्यसको चाहिँ प्रशासनलाई प्रयोग गरे र त्यति बेला धेरै कुरा उठ्यो सामाजिक सञ्जालबाट चाहिँ मतदाताहरूलाई चाहिँ के भन्छ अलिकति प्रभावित बनाएर उसको पक्षमा भोट हाल्ने अवस्था बन्यो भनेर उनले चुनाव जिते। ठिक छ, 4 वर्ष ठिकै ठिकै प्रकारको सम्बन्ध भयो। लास्टतिर गएर रसियासँग उनको सम्बन्ध बिग्रियो, किनभने रसियाले अमेरिकासँग विभिन्न प्रकारको चाहिँ अधिकार खोज्यो या विवाद गर्न खोज्यो या चाहिँ बराबर समतामा आधारित चाहिँ सम्बन्ध कायम गर्न खोज्यो र अहिले फेरि रसियामा पुरानै राष्ट्रपति छन् र अमेरिकामा पनि पुरा अहिले तिनै मान्छे फेरि राष्ट्रपति भएर आएका छन्। अहिले उनको चाहिँ नाकाबन्दी लगायतका गर्ने कुराहरू भएका छन्। यो मैले उदाहरण किन दिएको भनेको साथी बन्छ ठिक छ, तर कुनै दुईटा साथीमध्ये या तिनवटा साथीमध्ये एउटा साथीको दिमागमा कुनै एउटा स्वार्थ, चाहे सामाजिक स्वार्थ, चाहे इकोनोमिक स्वार्थ, चाहे अरू कुनै प्रकारको चाहिँ भौतिक प्रकारको स्वार्थमा आधारित रहेको फ्रेन्डसिप रहेछ भने त्यसको अवधि, त्यसको उमेर चाहिँ लामो हुँदैन। यो कुरा हामीले चाहिँ हेरेकै छौँ, चाहे त्यो सामाजिक सञ्जालबाट बनेको साथी होस्, चाहे यतातिर फिजिकल रूपमा बनेको होस्। र लास्टमा एउटा कुरा मैले भने, मेरो आफ्नै कुरा पनि भनिदिन्छु मैले, म सामाजिक सञ्जाल चलाउँछुको अर्थ के हो भने म 24 घन्टा या चाहिँ 3 घन्टा, 5 घन्टा, 9 घन्टा हेर्दिनँ। मेरो टोटल मोबाइलको स्क्रिन टाइम भनेको टोटल चाहिँ 4 घन्टा, 3.5 देखि 4 घन्टा दिनमा हुन्छ है, क्लियरली भनिदिएँ मैले। तर जो नराम्रो हो होइन, त्यो आफ्नो ठाउँमा छ। म फिजिकल किताब कम पढ्छु, आजकल एउटा बानी बिग्रिएको छ, यसको अर्थ नराम्रो हो भनेर अर्थ लाउन नमिल्ला, किनभने मैले पढ्नुपर्ने कुराहरू, नयाँ कुराहरू त्यहाँ छन्, म नोट गर्छु आफ्नो कपीमा। त्यस कारणले त्यसलाई गलत मान्न खोजेको होइन, मेरो आफ्नो विचार है, व्यक्तिगत विचार। र अब सामाजिक सञ्जालमा म जम्मा दुईटा मात्रै सामाजिक सञ्जाल चलाउँछु, तेस्रो छैन मसँग। एउटा फेसबुक भन्ने छ, अर्को ट्विटर भन्ने छ। ट्विटर अलिक फरक खालका चाहिँ साथीहरूका लागि छ भने यता फेसबुक फरक खालका साथीहरूलाई छ। र मैले जो साथीले, जो व्यक्तिले मसँग फ्रेन्ड बन्न चाह्यो, म त्यसलाई चाहिँ एक्सेप्ट गरिदिने गरेको छ, म फ्रेन्ड बनाउँछु। तर समस्या कहाँ हुन्छ भने त्यो साथी मसँग कति दिनसम्म टिक्छ भन्ने कुरा उसले पोस्ट गरेका कुरा, उसले कमेन्ट गरेका कुरा र उसले अपलोड गरेका फोटोमा डिटर्माइन गर्छ। म त्यस्तो भयो भने 5 दिन 7 दिन बसेर दिनमा हरेकपल्ट 5 दिन 7 दिनमा 7 देखि 10 जना 15 जना साथीहरूलाई डिलिट गरिराखेका हुन्छु, अनफ्रेन्ड गरिराखेका हुन्छु, हटाइदिइराखेका हुन्छु। त्यो चाहिँ साथी एउटा जबसम्म लेभल मेन्टेन हुँदैन त्यति बेलासम्म त्यो साथी बन्न सक्दैन, चाहे आर्थिक रूपमा, चाहे सामाजिक रूपमा, चाहे हरेक पनि रूपमा। यो प्रश्नको जवाफमा मैले यति मात्रै भने अहिले। धन्यवाद।
धन्यवाद सर। तिनैजना वक्ताहरूको आफ्नै दृष्टिकोण छ। अब हामी तपाईँहरूको दृष्टिकोण, तपाईँहरूको अनुभव, देशको विभिन्न कुनाहरूबाट अध्ययनका लागि तपाईँहरू काठमाडौँ आउनु भएको छ। बाल्यकालका साथीहरूलाई छोडेर स्कुल लेभलका भनौँ न सँगै गाउँमा लुडीबडी खेलिराख्ने साथीहरू होइन, क्रिकेट खेल्ने साथीहरू, कबड्डी खेल्ने साथीहरूलाई छोडेर अहिले अध्ययनका लागि काठमाडौँ आउनु भएको छ। म तपाईँहरूको अनुभव सुन्न चाहन्छु। हामीले कम्तीमा 1 घन्टा निर्धारित समय अगाडि भनेका थियौँ, करिब 9 बजे हामीले समयमा दुईटा राउन्ड सकेका छौँ र अन्तिमतिर तपाईँहरूको प्रश्न कम भएमा अथवा तपाईँहरूको जिज्ञासा कम भएमा फेरि हामी यो फ्लोर अगाडिको प्यानल बढाउनेछौँ। त्योभन्दा पहिला हामी तपाईँहरूका अनुभव सुन्न चाहनुहुन्छ। देशका विभिन्न कुनाहरूबाट आउनु भएको छ, भर्खरै माध्यमिक तहको भनौँ न एक चरणको एसईई उत्तीर्ण गरेर आउनु भएको छ भने तपाईँहरूको साथीको सम्बन्ध सुनाउन के कस्तो छ तपाईँहरूको अनुभव र तपाईँहरूलाई के जिज्ञासा छ हाम्रा तिनजना वक्ताहरूले दिएको उत्तरमा केही असहमति, हामीले बोल्यौँ र तपाईँहरूले सहमत हुनुपर्छ भन्ने त्यसमा हाम्रो कुनै आशय र धारणा छैन। त्यही भएर उहाँहरूको विचारमा अथवा उहाँहरूको कुरामा तपाईँहरूको असहमति छ भने त्यो पनि जनाउन सक्नुहुन्छ। र सबैभन्दा पहिला म तपाईँहरूको अनुभव सुन्न चाहन्छु। कृपया आफ्नो हात उठाएर आफ्नो परिचयसहित कुन ठाउँबाट हुनुहुन्छ, कुन संकायमा पढिराख्नु भएको छ, अगाडि बढाउन हुन्छ।
हेलो, यतैबाट भन्दा हुन्छ? मेरो नाम चाहिँ भरत ओली। मैले चाहिँ मेरो गाउँ चाहिँ जाजरकोट पश्चिम कर्णाली प्रदेश। मैले चाहिँ 8 क्लासमा गाउँमा पढेको अनि 9 र 10 चाहिँ यता यो थापाथलीको गुहेश्वरी स्कुल भन्ने स्कुलबाट चाहिँ पढेको। मैले चाहिँ साथीलाई स्क्रिनमा कि जीवनमा भन्ने जुन हजुरहरूले अहिले यसरी एउटा कार्यक्रम अथवा पोस्टकास्ट टाइपको गर्नुभयो, त्यसमा चाहिँ मैले साथीहरूलाई चाहिँ अलिकति सुजित मैनाली सरले पनि भन्नुभयो, साथीलाई चाहिँ अलिकति भित्तामा पर्दामा देखाउनुको भन्दा अलिकति व्यक्तिगत तर्फबाट पनि लग्नुपर्छ। अब बाहिर वाल मात्र भएर पनि हुँदैन, वालको भित्रीपट्टि सिमेन्ट कति हालेको छ, बालुवा कति हालेको छ, त्यो साथीको मनको कुरा के छ, साथी बनाउनु भन्दा पहिला चाहिँ त्यो बुझ्नु पनि जरुरी छ। र कोही साथीहरू चाहिँ अलिकति मेरो व्यक्तिगत तर्फबाट चाहिँ के भन्छु भने अलिकति हाँसो पनि लाग्ला, साथी चाहिँ मैले पाँच क्लासदेखि चाहिँ एउटा छुट्टै स्कुलबाट पढेको थिएँ गाउँतिरै, हजुरलाई नाम थाहा छैन होला। 5 क्लासदेखि 8 क्लाससम्म पढ्दाखेरि चाहिँ मैले गाउँमा पढेँ। गाउँको अनुभव चाहिँ एउटा साथीहरूको चाहिँ अलिकति हाँसो लाग्दो छ। त्यसमा चाहिँ 3जना चाहिँ साथी थियो, केटा साथी है, एउटा चाहिँ म थिएँ अनि दुईवटा चाहिँ केटा साथी थियो, अनि एउटा चाहिँ छुट्टै पछि 8 क्लासमा नयाँ स्टुडेन्ट आयो अनि त्यो चाहिँ केटी साथी थियो होइन, तिनीहरूले नयाँचोटि बनाएको। अनि त्यो बनाउँदै गर्दाखेरि चाहिँ त्यो केटी साथीलाई चाहिँ दुइटैले मन पराउने रहेछ, दुइटै बेस्ट फ्रेन्ड दुइटैले मन पराउने रहेछ है। त्यो एउटा केटी साथी नयाँ स्टुडेन्ट आएको, पाँच क्लासदेखि 8 क्लाससम्म बेस्ट फ्रेन्ड छ तिनीहरू, एक अर्काको कुरा एकदम सेयर गर्छ, एकदम भन्छ। तर 8 क्लासमा एक्कासी के भन्दाखेरि दुइटैले उसलाई मन पराउने भएपछि त अब यो सेयर कुरा गर्दै गर्दै गर्दाखेरि त अब दुइटैले एउटालाई मन पराउने भएपछि त अब एउटा त छुट्नु पर्यो। त्यसपछि कुरा गर्दाखेरि चाहिँ दुइटैको एक आपसमा झडप टाइपको भयो भनौँ न, म पनि त्यही थिएँ। अब त्यसपछि झडप भयो अनि त्यसपछि दुईवटा साथी चाहिँ पछाडि न त केटी भयो न त त्यो दुइटै साथी रहे। त्यसपछि चाहिँ त्यस्तो भयो त्यहाँ चाहिँ। अहिले पनि हामी साथीहरू चाहिँ अहिले पनि नयाँ साथीहरू छु, नयाँ जेनेरेसन छ, अब समयक्रम बदलिँदैछ, अब नयाँ पुस्ताहरूमा पनि सामाजिक सञ्जाल पनि हस्तान्तरण भइरहेको छ। पढ्ने चाहिँ यो हामीहरूको यो टिनेजमा सबभन्दा बढी सजिलो कुन बुक भन्दाखेरि चाहिँ फेसबुक भन्ने गरेको क्या अहिले चाहिँ। अब अरू अरू बुक भन्दा पनि फेसबुक किन भन्नुहुन्छ भने चाहिँ त्यहाँ चाहिँ अब अलिअलि साथीहरू नयाँ नयाँ साथी बनाउने, अब आपसमा कुरा गर्ने होइन, त्यस्तै गर्ने अहिले पनि छ। र मैले पनि अलिकति मेरो पनि फेसबुक छ, मैले पनि चलाउँछु। तर त्यसमा चाहिँ म के देख्छु भने मेरो साथीहरूको चाहिँ पढाइलाई ध्यान नदिइकन पढाइलाई छोड्दै कलेजमा आयो, ल कलेजमा पनि फोन चलाइरहेको छ, सरले पढाइरहेको छ, अब कोही कोहीले त फोन चलाउँछ, अब फ्री फायरहरू पनि खेलेर आउँछ होइन, साथीहरू एक आपसमा जोडिएर। अनि त्यसपछि घरमा गयो, घरमा त अब फेरि हुन्छ, न त कोहीले कराउँछ न त कोहीले। अब आमा ड्याडीहरू आमा मम्मीहरू छ भने चाहिँ अब आमा बाबाहरू छ भने त त्यो फरक कुरा हो। अब कोही त यतातिर त अब यो सबै काठमाडौँको त छैन, कोही एक दुईजना होला काठमाडौँमै घर बसेको, नत्र सबै गाउँबाटै पूर्व पश्चिम उत्तर दक्षिण जताकतैबाट छरेर आएको छ नि त विद्यार्थीहरू। यहाँ चाहिँ अब नयाँ साथीहरू बनायो, वा मैले त मदन भण्डारीमा गएर नयाँ साथी बनाएँ, अब उसँग चाहिँ एकदम नजिकको हुनुपर्छ हामी भन्ने भयो। अनि त्यो साथीले चाहिँ स्वार्थ लुटिरहेको छ कि या आफूलाई सिकाइरहेको छ। अब कोहीले त अब त्यसको मौका फाइदा उठाएर अब कोही त्यस्तै खाले साथी छ भने अब मौका फाइदा उठाइहाल्छ, त्यो चाहिँ सामान्य कुरा हो। कोही कोहीले चाहिँ अब अलिकति राम्रो मन गरेको अब मनमा अलिकति खुलाउन नसक्ने त्यस्तो छ भने चाहिँ अब सरहरूसँग पनि बोल्न अब उहाँहरूसँग भयो। तर साथीहरू चाहिँ अब अहिले पनि देखिरहेको छु मैले चाहिँ फेसबुक आइडी मागिरह, अब मैले पनि एउटा यहीँको साथी छ म खुलान्न, यहाँको साथी चाहिँ मलाई फेसबुक आइडी माग्यो अनि मैले चाहिँ दिएँ। त्यसपछि चाहिँ हिजो साँझ चाहिँ मेसेज गरेको थियो, हाई के छ भन्यो, मैले चाहिँ त्यो हेरेँ छोडिदिएँ, मैले केही गरेन।
तपाईँको प्रश्न जिज्ञासा केही छ कि अनुभव मात्रै सुनाउनु?
मैले अनुभवसम्म सुनाएको अनि जिज्ञासा चाहिँ उहाँहरूले भनिसक्नुभयो हामीभन्दा धेरै। अनुजा म्यामले पनि, निरुजा म्यामले पनि भन्नुभयो, सुनिल सरले पनि भन्नुभयो, प्रमोद सरले पनि भन्नुभयो। उहाँहरूले जसरी गर्नुभयो हामी पनि अब अलिकति त्यहाँभन्दा राम्रो नयाँ जेनेरेसन हो नि त, किनभने हामी त अब हुँदा भर्खरको बोट हो, त्यो बोटलाई चाहिँ अब हामीले त कसरी हुन्छ माथि पुर्याउनु पर्यो, उहाँहरू पनि अझ फरक हुन भन्ने कुरा चाहिँ हामीहरूको। ल यति नै हो, हस्, thank you.
ल ल सब धन्यवाद, धन्यवाद। उहाँले व्यक्त गरेको कुरा अब तपाईँहरू अहिले 11मा पढिराख्नु भएको छ, 5 कक्षामा दुईटा साथीले एउटा केटी साथीलाई मन पराउँदाखेरि दुईटा साथीमा फुटायो। तपाईँहरू त्यस्तो गल्ती नगर्नुहोस् है, 11मा हुनुहुन्छ, तपाईँहरू त्यो अवसर ननिकाल्नुहोस् होइन, सकेसम्म त्यसलाई व्यवस्थापन भने साथी स्क्रिनमा कि जीवनमा भने जस्तै अलि त्यसलाई चाहिँ व्यवस्थापन गरेर अगाडि बढ्नु होला। अनि अन्य प्रश्न कसैको के अनुभव सुनाउन तपाईँहरू नयाँ हुनुहुन्छ, सरहरूले गरेका म्यामहरूले गरेका कुरामा कसैको सहमति असहमति केही प्रश्न जिज्ञासाहरू अनुभव छन् भने सुनाउन तपाईँहरूको कोही अरू हुनुहुन्छ? अथवा सरहरू म्यामहरू हजुरहरूको केही त्यस्तो जिज्ञासा छ भनेपछि, अथवा भनौँ न आफ्नो अनुभव प्रोफेसनल जीवनमा जोडिएका साथीहरू भनौँ न बाल्यकालका पढ्दाखेरिका केही त्यस्तो नयाँ अनुभव अथवा भनौँ न आफ्नो भन्न पर्छ है हाम्रो सम्बन्ध यस्तो थियो, अथवा कुनै साथीले चाहिँ मेरो जीवनमा यस्तो भूमिका, यता हात उठेको छ, मेरो यस्तो भूमिका रहेको थियो भन्ने खालको कुनै उदाहरण छन् भने कृपया राख्न सक्नुहुन्छ।
हेलो, नमस्ते, मेरो नाम चाहिँ कृतिका खड्का। म चाहिँ 2077।
माइक अलिक नजिक लगाउनु।
नमस्ते, मेरो नाम चाहिँ कृतिका खड्का। म चाहिँ 2077 सालमा यहाँ आएको। म चाहिँ अहिले हाल महालक्ष्मी 5 टिकाथली ललितपुरमा बस्दै आएको छु। मेरो घर चाहिँ इलाम माई नगरपालिका 1 इलाम पाल्टारमा रहेको छ।
मेरो क्वेसन चाहिँ रहेको छ, म्यामहरूले अघि भनिसक्यो कि नोट एज अ नोट मात्र, सोसल मिडिया मात्र उयो होइन, नोट पनि मतलब नोटमा बढी ध्यान दिनुपर्छ भन्ने कुरा आइरहेको थियो। यसमा चाहिँ रहेको नोटमा मात्र उयो रहेको थियो। मेरो क्वेसन चाहिँ के भयो भने रहेछ भने नोटमा मात्र त अहिले यो जमाना भने त मतलब अब टेक्नोलोजीको जमानामा आएर नोट मात्र त उपयुक्त हुँदैन नि त हाम्रो लागि। अब कस्तो हुन्छ भने हामीले एज अ अहिले टेक्नोलोजीले पनि कति धेरै हामीलाई हेल्प दिइरहेछ। हामीले एज अ त्यो अहिले पनि कति प्यारेन्ट्सहरू एजुकेटेड हुनुहुन्न, हामीलाई एन्सरहरू गर्नको लागि टेक्नोलोजी नै आवश्यक परिआएको छ। त्यसको लागि हामीलाई यति धेरै हेल्प भइरहेको छ। अनि हेल्प भइरहेको छ, हेल्प भइरहेको छ नि त। अनि त्यसपछि हजुरहरूले भन्नुभयो कि नोटहरूबाट पनि हामीले कति धेरै उयोहरू गेन गरिरहेको हुन्छौँ। एज अ सोसियल मिडियाबाट चाहिँ प्रायः डिप्रेसन, एन्जाइटी लगायतका उयोहरू आइरहेका छन्। यसमा चाहिँ के भन्छ भने हामीले सेल्फ डिप्रेसन एज अ त्यो एन्जाइटीहरू हटाउनको लागि पनि हामीले सामाजिक सञ्जालबाट अलिक एक्टिभ भएर पनि हामीले हट्न सक्ने भन्ने हाम्रो चाहिँ पूर्व शिक्षकले भन्नुभएको थियो क्या। मतलब अझ कन्टिन्यू दिनमा धेरै नभए पनि 1 घन्टा 1.5 घन्टा हेरेर पनि हामीले इन्टरटेनमेन्ट लिएर त्यसलाई उपयोग गरेर हामीले धेरै कुराहरू सिक्न सक्छौँ। एज अ त्यो डिप्रेसनहरू हुने लक्षणहरूलाई पनि हामीले हटाइरहेका छौँ भन्ने क्वेसनहरू आएको थियो। त्यही हो, अनि यति नै हो। त्यो हटाए हामीले अहिले यो डिजिटल उयसमा चाहिँ वेमा चाहिँ अब पहिले अहिले त्यसबाट हेल्प लिएर हामीले कति घन्टासम्म एज अ कसरी हेर्ने भनेर कति वेतिर लाग्ने भन्ने अलिकति हजुरहरूले नै बताइदिनुहुन्छ भन्ने आशा राखेको छु। धन्यवाद।
तपाईँको प्रश्न र अनुभव दुईटै छ होइन? प्रश्न चाहिँ कसलाई राख्नु भएको?
प्रश्न भन्दा हामीले कति घन्टा एज अ कसरी हामीले सामाजिक सञ्जालमा चाहिँ एक्टिभ हुने या कसरी हामीले दिनको दिन
सबैलाई सन्तुलन गरेर कसरी दिनचर्या बढाउने भन्ने नै हो।
कसरी गर्ने भन्ने
प्रश्न चाहिँ व्यवस्थापन सरलाई जिम्मा दिँदा हुन्छ?
हजुरहरूले जसले भन्नु।
ल ल ल ल, पछाडि हात उठेको छ, उहाँको पनि प्रश्न लिन्छौँ हामी।
सबैलाई नमस्कार। म विकास तामाङ घटीकोलोबाट। मेरो प्रश्न चाहिँ के हो भनेदेखि यो चेक चेक यो जुन अहिले कार्यक्रम भइरहेको छ, यो कार्यक्रम चाहिँ कुन टपिकमा भइरहेको छ? सामाजिक सञ्जालमा कि साथीको रूपमा, त्यो चाहिँ बुझ्न गाह्रो भयो।
ठिक छ, धन्यवाद। अरू कोही प्रश्न?
सबैजनालाई नमस्ते। मेरो नाम सोहन रिजाल हो। म अहिले 12मा पढिरहेको छु। म प्रश्नभन्दा पनि थोरै अनुभव दिएर अब 11मा आउनुभएकोलाई चाहिँ सल्लाह सुझाव दिन चाहन्छु। हाम्रो समाजमा चाहिँ साथी भन्नाले राम्रोलाई मात्र बनाउने, नराम्रोलाई नबनाउने, बोल्नै नहुने भन्ने भाष्य छ, त्यो चाहिँ गलत हो। म पनि 11 बसेको, तर यहाँ चाहिँ म सबैसँग साथी छु। म पढ्ने भन्दा नि खासमा चाहिँ नपढ्नेसँग धेरै साथी छु। अनि के हो भने साथी बनाउनु भनेन, आफूले साथी सबै बनाउने, सल्लाह सुझाव सबैको लिनुपर्छ, तर निर्णय लिँदाखेरि चाहिँ आफ्नो र परिवारसँग लिनुपर्छ। साथी भनेको निश्चित समयसम्मका लागि आफ्नो र उसको सबै एउटा काम हुने जेलसम्मका लागि मात्र साथी हो, कोही पनि साथीहरू सधैँभरिका लागि हुँदैनन्। त्यसैले चाहिँ अनि सामाजिक सञ्जालको कुरा गर्नुभयो सर म्यामहरूले, अनि अलिकति निषेध जस्तो पनि कुरा गर्नुभयो। अहिले कलेजमा पढाइ भन्दा पनि सामाजिक सञ्जालमा आफूले त्यो पढाइ हेऱ्यो भने त्यहाँ अलिक बढी प्रभावकारी हुन्छ। तर हामी चाहिँ ध्यान फेसबुकतिर अलिक केटीहरूसँग केटाले, केटीसँग केटाले त्यस्तो छ, त्यो चाहिँ गलत छ। अब हामीसँग सामाजिक सञ्जालको प्रभावकारी चाहिँ गर्न सकेका छैनौँ, त्यो चाहिँ गर्नुपर्छ। कलेजै नआइकन टप हान्न पनि सकिन्छ सामाजिक सञ्जालले गर्दाखेरि, तर आफूले जान्न चाहिँ चलाउन जान्नुपर्छ।
हस् हस्, धन्यवाद धन्यवाद धन्यवाद।
धन्यवाद। त्यति।
तपाईँभन्दा अगाडि एकजनाले जिज्ञासा राख्नु भएको थियो, हामी विशेष गरी कुन शीर्षकमा भन्ने तपाईँको प्रसङ्गमा चाहिँ हामीले शीर्षकमा के लेखेका छौँ भने साथी, स्क्रिन र जीवन, यी तीनवटा सन्दर्भहरूलाई हामी केलाएर छलफल गरिरहेछौँ। तपाईँ यद्यपि त्यो अन्यलमा हुनुहुन्छ भने यी तिनटै कुरा एक आपसमा जोडिएर आइरहेका छन् होइन। हामी स्पष्ट साथी भन्दाखेरि त्यही सहकार्य सँगै हिँड्ने साथी मात्रै नभएर त्यो स्क्रिनमा जोडिएका फेसबुक, सामाजिक सञ्जाल र त्यो जीवन भनेको फराकिला यी तिनटै अवधारणा यति भेग कुरा हुन् जो यो एक डेढ घन्टाको संवादले समेट्न सक्दैन मलाई लाग्छ। एक रूपमा तपाईँहरूका नयाँ कुरा र हामीले केही भोगेका अनुभव अभ्यासलाई मात्रै समेट्ने प्रयास गरेको हो। त्यसमा तपाईँ कन्फ्युज नहुन म हार्दिक अनुरोध गर्न चाहन्छु। अन्य अनुभव केही त्यस्तो छ भने सुनाउन। अब हामीसँग समय धेरै छैन, हामी निर्धारित समयमै चलिरहेछौँ। 9:15 भइसकेको छ। अब हामीसँग 15 मिनट मात्रै बाँकी छ कार्यक्रम सम्पन्न गर्नका लागि। अब हामी बढीमा दुईटा प्रश्न अथवा अनुभव तपाईँहरूका सुन्छौँ, त्यसपछि हामी फेरि प्यानलिस्टहरूसँग कार्यक्रम समापनका लागि अन्तिम चरणको अगाडि बढाउँछौँ। तपाईँहरूको केही प्रश्न जिज्ञासा छ भने 5 मिनट छ, त्यसभित्र आफ्नो अनुभव सुनाउन सक्नुहुन्छ। यता हात उठेको छ दिन त। यो तपाईँहरूको आत्मविश्वास पनि हो है। हामीले यो प्रश्न किन अथवा भनौँ न तपाईँहरूको अनुभव किन सुन्न खोजिरहेका छौँ भने तपाईँहरूको अनुभवले अथवा कसैलाई त्यो प्रेरणा मिल्न सक्छ। तपाईँको एउटा राम्रो साथीले अर्को साथीलाई पनि कुनै न कुनै रूपमा मद्दत गर्न सक्छ भन्ने हाम्रो आशय हो। त्यही भएर गल्ती होला भनेर नआत्तिनुहोस्।